नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। रूपान्तरणले सामाजिक विषयवस्तु र यससँग सम्बन्धित प्रवासमा रहेका नेपालीहरूका समस्या अनि नेपालीहरूले गर्दै आइरहेका कामहरू र सँगसँगै नेपाली संस्थाहरूले सामाजिक रूपमा गर्दै आएका कामहरूलाई हामीले विभिन्न क्षेत्र र विभिन्न विज्ञ मार्फत यहाँहरू समक्ष उजागर गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा हामीले हाम्रो स्वाभिमान अनि हाम्रो शान अनि हाम्रो प्रतिष्ठालाई उजागर गर्ने या भनौँ विश्व सामु देखाउने नेपाल डे परेड यही मे महिनाको 19 तारिक आइतबार न्युयोर्कको म्यानहाटनमा प्रदर्शन गर्ने एउटा तयारी गरिरहेका छौँ। र यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ न्युयोर्कमा नेपाल डे परेड सुरुवात गर्ने संस्थापक व्यक्तित्व लुइसाङ वाइबासँग। आज हामी हरेक प्रश्नको अनि जिज्ञासाको अनि यहाँहरूले जुन हिसाबले नेपाल डे परेडलाई बुझ्नु भएको छ त्यो कस्तो बुझाइ हो र नेपाल डे परेड कसरी सुरुवात भयो र अहिले पछिल्लो समयमा विवादित किन बन्यो, के यस्तो कारण थियो जुन कारणले नेपाल डे परेड हरेक वर्ष विवादित बन्दै आयो, यो आजको प्रमुख अनि एक प्रश्न हो। हामीले यही विषयलाई अझ प्रस्ट्याउनको लागि लुइसाङ वाइबासँगै फिप्नाका वर्तमान अध्यक्ष मानबहादुर राणा मगरलाई पनि पटक पटक सम्पर्क गऱ्यौँ, तर सम्पर्क हुन सकेन या भनौँ उहाँ सम्पर्कमा आउनु भएन र हामीले म्यासेज पनि गऱ्यौँ, म्यासेजको पनि कुनै रिप्लाई आएन। हामी आशा गर्छौँ रूपान्तरण टिम समाज र यही समाजको एउटा अवयव हो, हामी सकारात्मक कुराहरूलाई सदैव यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि सकारात्मक कुराहरूलाई नै यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र भोलिका दिनमा या भनौँ योभन्दा पछिल्लो श्रृङ्खलामा आशा गरौँ वर्तमान कन्भेनर सत्येन्द्र शाहसँगै फिप्नाका वर्तमान अध्यक्ष मानबहादुर राणा मगरलाई यहाँले सँगै देख्न सक्नुहुनेछ भन्ने आशा गर्दछौँ। हामी यसको लागि प्रयासरत रहेका छौँ र अब हामी औपचारिक रूपमा आजको कार्यक्रममा प्रवेश गर्दैछौँ। लुइसाङ वाइबा सन् 2009मा अमेरिका प्रवेश गर्नुभएको हो र फिप्नाको पूर्व अध्यक्ष हुनुहुन्छ लुइसाङ वाइबा र त्यही कार्यकालमा उहाँले 2016बाट न्युयोर्कको म्यानहाटनमा नेपाल डे परेडको सुरुवात गर्नुभयो। यो अत्यन्त गर्विलो क्षण हो, हामी नेपालीहरूले गर्व गर्ने एउटा क्षण हो जुन क्षणको सुरुवात लुइसाङ वाइबाले गर्नुभयो र त्योभन्दा पछाडिका वर्षमा नेपाल डे परेड मनाइयो, तर विवादै विवादका बीच। यो व्यक्तिगत इस्यु हो वा संस्थागत इस्यु, अथवा किन उत्साहित भएर सहभागिता हुनुपर्ने ठाउँमा बढी बहिष्कारका नारा गुन्जिए, किन नेपाल डे परेडलाई हतियार बनाइयो नेपाली समुदायमा, यी विषयहरू अनि तपाईँलाई मनमा उब्जेका कुनै प्रश्नहरू छन् भने शालीन ढङ्गले तपाईँले हामीलाई लेख्न सक्नुहुनेछ। आज हरेक प्रश्नको सामना गर्न लुइसाङ वाइबा तयार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लुइसाङजीलाई कार्यक्रममा स्वागत छ।
Thank you so much. नमस्ते।
तपाईँ त एकदमै हट केक है अहिलेको।
त्यस्तो लाग्दैन मलाई।
होइन, धेरै सुनिन्छ जब नेपाल डे परेड आउँछ नि यो हाम्रो दैलोमा, त्यो आइसकेपछि चाहिँ लुइसाङ वाइबा भनेको चाहिँ त्यत्तिकै त्यत्तिकै हरेक मुखबाट सुनिन्छ। मन पराएर हो वा मन नपराएर हो, के लाग्छ यहाँलाई?
नेपाल डे परेड यो त्यसै पनि के भने नेपाल र नेपालीहरूको यो गौरव र स्वाभिमानसँग जोडिएका कुराहरू हुन् र हामी नेपालीहरू चाहिँ यो प्रवासमा दशकौँदेखि बसोबास गरिरहेका थियौँ र मलाई लाग्छ डेढ दुई दशक, लगभग दुई अढाई दशक अगाडिदेखि त के भन्दाखेरि यहाँका समुदायका के अगुवाहरूले परेडको बारेमा चाहिँ सपना परिकल्पना गरेका थिए, बुन्नुभएका थिए, सोच्नु भएको थियो। तर यो 2016मा आएर सम्भव भयो, यो साकार भएको छ।
साकार भयो,
त्यसो हुँदाखेरि यो आफैमा यो एउटा यति महत्त्वको विषय हो यो। त्यसो हुँदाखेरि परेडको मौसम हुँदाखेरि परेडको महिनामा त के भन्दाखेरि यो स्वाभाविक रूपले चाहिँ बाहिर बजारमा चाहिँ
लुइसाङ वाइबा, लुइसाङ वाइबा,
लुइसाङ वाइबा भन्दा पनि Nepal day parade, Nepal day parade नै भनौँ न। परेड, नेपालीहरूको परेड,
नेपाल डे परेड त छँदैछ। हामीले पनि यसलाई यसरी सम्पूर्ण नेपालीहरूको एउटा शान मान र प्रतिष्ठा एउटा प्रदर्शन गर्ने एउटा गौरवमय दिन हो। त्यसको लागि भनेर हामी पनि लागिरहेका छौँ। तपाईँ फिप्नाको अध्यक्ष हुनुहुन्थ्यो नि होइन? त्यति बेला सुरुवात गर्नु भने होइन?
2013देखि 2017सम्मको दुई कार्यकाल अध्यक्षमा।
दुई कार्यकाल तपाईँ अध्यक्ष हुनुभयो। त्यो बिचमा यहाँले चाहिँ नेपाल डे परेडको चाहिँ एउटा चाहिँ सुरुवात गर्नुभयो।
मेरो दोस्रो कार्यकालबाट मैले यो परेडको परिकल्पना गरिएको हो। यो परेडलाई परिकल्पना र यसलाई अवतरण साकार बनाउँदै गर्दाखेरिको एउटा घटनाक्रम छ। म 2013को डिसेम्बरमा पहिलोचोटि फेप्नाको अध्यक्षमा निर्वाचित भएँ। अनि 14को सायद मलाई लाग्छ फागुन महिनाको लाइक फेब्रुअरी महिनामा हो, हामीले ओम शक्ति मन्दिरमा त्यही एउटा लखन थापा दिवस आयोजना गरेका थियौँ। लखन थापा दिवस आयोजना गर्दै गर्दै शहीद लखन थापा, पहिलो नेपालका प्रथम शहीद के अरे लखन थापा मगर, हामीले नेपाल सरकारसँग त्यही जनजाति आन्दोलनमा चाहिँ लखन थापा चाहिँ प्रथम शहीद हुन् भनेर त्यो के भन्दै सरकारी मान्यता दिनुपर्दछ, यसलाई त्यो अनुमोदन गराउनुपर्छ भनेर हाम्रो आन्दोलन थियो।
शहीद उहाँ
त्यो आन्दोलनको क्रममा हामीले ओम शक्ति मन्दिरमा एउटा कार्यक्रम आयोजना गरेका थियौँ। त्यो कार्यक्रम चाहिँ कार्यक्रमको प्रमुख अतिथि चाहिँ हाम्रो नेपाल मिसनको त्यति बेलाका प्रमुख महामहिम पुष्पराज भट्टराई, I'm sorry, हाम्रो दुर्गा प्रसाद भट्टराईलाई हामीले प्रमुख अतिथि बनाएका थियौँ।
दुर्गा प्रसाद भट्टराई,
अनि त्यही कार्यक्रमको सिलसिलामा उहाँले मलाई सुटुक्क भएपछि तपाईँहरू त्यो समुदायका अगुवा, समुदायमा चाहिँ अब समुदायलाई परिचालन गरेर हिँडिराख्नु भएको छ, समुदायमा राम्रो काम गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि यो म्यानहाटनमा पनि एउटा नेपालीहरूको एउटा परेड गर्नु पायो भने धेरै राम्रो हुन्थ्यो होला, तपाईँले त्यो सम्भव छ भनेर उहाँले भन्नुभएको थियो। र त्यो कार्यक्रममा उहाँले कार्यक्रमको औपचारिक कार्यक्रममा उहाँले त्यो भाषणै गर्नुभयो, भाषणै बोल्नुभएको छ। जब मैले अध्यक्षको नाताले मैले त्यो कार्यक्रममा अनि उहाँलाई के आश्वस्त बनाएको थिएँ भन्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, हामी चाँडोभन्दा चाँडो त्यो के भन्दाखेरि म्यानहाटनको सडकमा न्युयोर्क र न्युयोर्क वरिपरिका नेपालीहरूको समुदायको तर्फबाट त्यो के भन्दाखेरि हामी नेपालले परेड चाहिँ गर्छौँ भनेर त्यति बेला मैले बोलेको थिएँ।
नेपाल
उहाँले पनि त्यो कुराहरू राख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। मैले पनि त्यसप्रति मैले वचन दिएको थिएँ भनौँ त्यति बेला। तर त्यो पहिलो कार्यकालमा त सम्भव भएन यी विभिन्न कारणले गर्दाखेरि, किनभने म पनि त्यति बेला पहिलोचोटि नयाँ नयाँ त्यो संस्थाको अध्यक्ष थिएँ।
नयाँ हुनुहुन्थ्यो।
अनि संस्थाभित्रको धेरै कुराहरूलाई समन्वय गर्दै लाँदाखेरि, समुदायसँग समन्वय गर्दै जाँदाखेरि चाहिँ पहिलो कार्यकालमा सम्भव भएन। अनि दोस्रो कार्यकालमा त्यसलाई हामीले त के भन्दाखेरि यथार्थमा परिणत गर्यौँ। यो सपना सबैको सपना थियो र यो सपना चाहिँ साकार पार्ने सम्भव भयो।
अब यो सपनालाई सारा नेपालीहरूको सपनालाई साकार पार्नुभयो, त्यो बेलाको क्षण सम्झँदा अहिले कस्तो लाग्छ?
हामी त्यति बेला अत्यन्तै उत्साहित थियौँ। तपाईँलाई म एउटा सानो कुरा भनौँ, के अरे जब दोस्रो कार्यकालको लागि म दोस्रो पटक निर्वाचित भएँ पुनः होइन, त्यति बेला त्यही टिममा त्यही हाम्रो मङ्गलदास श्रेष्ठजी जो पछि 2017को त्यो कन्भेनर बन्नुभयो, उहाँ फेप्नाको त्यही उपाध्यक्षमा आउनुभएको थियो। र उहाँलाई मैले यसरी नै बसेर एउटा सल्लाह गऱ्यौँ, अलिकति एउटा केही काम चाहिँ नेपाली समुदायको लागि एउटा साझा कार्यक्रम गरौँ न, एउटा गर्व, जसले गर्दाखेरि त्यो के भन्दाखेरि हरेक ठाउँका मान्छे हरेक कोणबाट त्यो नेपालीहरूले त्यो के भन्दाखेरि गर्व गरून्, त्यो स्वाभिमानसँग जोडिन् भन्ने कुरामा।
गर्व गर्नु लायक
अनि मैले भने नि त्यो लखन थापा दिवस त्यो प्रथम शहीदलाई त हामीले त्यो सेलिब्रेसन गर्दै गर्दाखेरि त्यो के भन्दाखेरि दुर्गा भट्टराईको कुरालाई चाहिँ स्मरण गर्दै र मैले आफूले पनि वचन दिएको कुरालाई स्मरण गर्दै के भन्दाखेरि परेड गरौँ न भन्ने कुरा आयो। म र म बिचको खालको कुरा भयो, परेड त गर्ने भनियो, तर परेड गर्छु भनेर गरौँ भनेर त हुने कुरा होइन। त्यसलाई त के भन्दाखेरि एउटा प्रतिबद्धता चाहिन्छ, त्यसपछि समुदायलाई त के भन्दाखेरि समन्वय गर्ने त्यो एउटा क्षमता चाहिन्छ र हरेक समुदायका वर्ग, यो समाजका डायस्पोराका हरेक कुन कुनमा त के भन्दाखेरि समन्वय गरेर समय लगानी गरेर र त्यो कुरालाई त के भन्दाखेरि कन्भिन्स गरेर जाने एउटा चाहियो नि त, त्यो बनाउनु पर्ने हुन्छ।
वातावरण बनाउनु पर्छ।
त्यसो हुँदा कसो गरौँ होइन, त्यति सजिलो थिएन।
गर्ने भने गर्नु सजिलो थिएन,
हेर्नुहोस्, यो सजिलो भइदिएको तपाईँको मलाई लाग्छ हाम्रो समाजका अगुवाहरूले लगभग 1996 1997बाट त के भन्दाखेरि यो सपना देखिराख्नु भएको थियो। यो चर्चा परिचर्चा भइरहेको थियो कि हामीले चाहिँ अरू समुदायले इन्डियाको परेड हुन्छ, पाकिस्तानको परेड हुन्छ, बङ्गालीहरूको परेड हुन्छ, बङ्गालीको त होइन, के अरे उसको चाहिँ अरू देशको परेडहरू हुन्छन् होइन।
करिबन 20-22 वर्ष अगाडिदेखि चाहिँ
तपाईँको सेन्ट प्याट्रिक्स परेड चाहिँ दशक के अरे शताब्दी गइसकेको छ, 100 इयर्स पास गइसकेको छ होइन।
परेड भइरहेको
त्यसो हुँदाखेरि यस्तै किसिमका परेडहरू त नेपाली समुदायले पनि गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो खालको इच्छा र त्यो खालको त्यही सपना चाहनाहरू चाहिँ के भन्दाखेरि तपाईँको 1995 1996बाट आउँदै गरेको कुरा चाहिँ मैले पछि पत्ता लगाएको छु है। त्यसैले सजिलो भइदिएको भए त्यो 95 96मै त्यो परिणत भइसक्थ्यो। आज हामी त के भन्दाखेरि लगभग तपाईँको 20औँ 21औँ परेड त्यही होइन मान्दै गरेको, सेलिब्रेट गर्दै गरेको अवस्था हुन्थ्यो।
परिपक्व परेड गर्नु
त्यसैले सजिलो थिएन, तर असम्भव पनि थिएन।
त्यति बेला
त्यो कारणले गर्दाखेरि हामी केही प्रतिबद्ध साथीहरू लागेर यसलाई सम्भव बनायौँ।
जस्तो लिसाङ अहिले मैले सोध्नु पर्दाखेरि यो आम जनमानसको एउटा प्रश्न पनि हो, जस्तो के उद्देश्यले अथवा यो नेपाल डे परेड गर्नुको उद्देश्य के हो, यो एउटा क्लियर पनि हुन सकेको छैन। त्यो बेला
परेडको उद्देश्यलाई अलिकति भन्दा पनि तपाईँलाई म अलिकति पृष्ठभूमि जुन कसरी त्यो परेडलाई हामीले प्रारम्भ गऱ्यौँ भन्दै गर्दाखेरि हामी मङ्गलदास श्रेष्ठजी र म बसेर त्यही एक खालको छलफल गऱ्यौँ। अनि त्यसपछि हामीले त्यही के अरे कसरी त्यो के भन्दाखेरि सम्भव छ भन्दाखेरि त्यही तपाईँ त्यति बेलाको तत्कालीन अवस्थामा नेपाली जनसङ्घ समितिका सभापति आनन्द विष्ट र के अरे तपाईँको त्यति बेला त्यही प्रवासी मञ्चका अध्यक्ष सञ्जय थापाजी होइन, हामीले उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा मङ्गलदासजीको घरमा त्यही आनन्दजी, सञ्जय थापाजी अनि मङ्गलदासजी अनि तामाङ सोसाइटी अफ अमेरिकाका संस्थापक अध्यक्ष सुभाष लामाजी पनि हुनुहुन्छ। हामी बसेर त्यही के भन्दाखेरि मङ्गलदासजीको घरमा यसलाई हामीले छलफल गऱ्यौँ र यो अत्यन्तै महत्त्वपूर्ण छ र यो चाहिँ हामी सबै नेपालीहरूको लागि चाहिँ के भन्दाखेरि गर्विलो कुराहरू हुन् र यसलाई चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने त्यही हामीले त्यहाँबाट एक खालको त्यही छलफल चलाइसकेपछि त्यसलाई चाहिँ हामीले त्यही यथार्थमा रूपान्तरण गर्नुपर्छ भनेर हामी त्यसको लागि त्यही प्रतिबद्ध भएर लाग्यौँ।
छलफल गर्नुभयो।
समुदायले साथ दिनुभयो, सम्पूर्ण नेपालीहरूले साथ दिनुभयो र यो सम्भव पनि भयो।
यो परेड एउटा खाका त्यसरी बनायो, तपाईँले पृष्ठभूमि बताउनु भयो, तर यो गर्नुको उद्देश्य चाहिँ के हो? यसलाई नेपाललाई चिनाउने हो अथवा पर्यटन अभिवृद्धि गर्ने हो अथवा हाम्रा झाँकीहरू चाहिँ हाम्रा कल्चरहरू चाहिँ प्रदर्शन गर्ने हो अथवा हाम्रो चाहिँ भाइचारा चाहिँ त्यहाँ हामी एक दिन गएर चाहिँ टक टक हिँडेर सेल्फी खिच्ने हो, के हो यसको उद्देश्य चाहिँ?
यसको मुख्य उद्देश्यहरू 1, 2, 3 भनेर भन्नुपर्दाखेरि पहिलो कुरो हामी यो विश्वको मानचित्रमै त्यही नेपाल एउटा सानो मुलुक, सानो राष्ट्र देशको रूपमा त्यही सुन्छौँ नि, र अझ हामीलाई त्यही साउथ एसियामा त्यही अब हामीलाई यो विदेशमा आउँदै गर्दाखेरि कि त इन्डिया भनेर सुन्छन् कि त चाइना भनेर सुन्छन्, नेपाल भनेको हामी त्यो सानो राष्ट्र भएको कारणले गर्दाखेरि त्यसो हुँदाखेरि नेपाललाई प्रवासमा विदेशमा विदेशीहरूको सामु त्यही अलिकति चिनौँ होइन।
हामी कतै न कतै जोडिएका छौँ,
हुन त यद्यपि धेरै तरिकाले त के भनेदेखि नेपाल चिनिएका छ, तर भनेदेखि हाम्रो पनि तर्फबाट प्रवासमा बसेको हिसाबले चाहिँ प्रवासी नेपाली भएको नाताले चाहिँ के भन्दाखेरि हामीले पनि हाम्रो तर्फबाट केही गरौँ न भने त्यो पनि तपाईँको विश्वको राजधानी मानिने न्युयोर्क सहरमा मुख्य उद्देश्य भनेको नेपाललाई के अरे विश्व सामु चाहिँ प्रदर्शन गर्ने, चिनाउने र त्यसमाथि के भन्दाखेरि नेपाल सानो मुलुक हुँदाहुँदै पनि के भन्दाखेरि यसको विविधता, यसको सांस्कृतिक विविधता यति धेरै छ, हामी सांस्कृतिक रूपमा यति सम्पन्न छौँ भन्ने हाम्रो ठुलो उद्देश्य त्यो थियो।
हाम्रो दायित्व पनि
र डायस्पोराका दुईवटा कुराहरू हुन्, नेपालको पर्यटनलाई प्रवर्धन गर्ने एउटा ठुलो उद्देश्य थियो त्यो हाम्रो, नेपालको विविधतालाई चाहिँ के भन्दाखेरि विविधता मार्फत चाहिँ के भन्दाखेरि पर्यटन प्रवर्धन गरौँ भन्ने हाम्रो उद्देश्य थियो।
मौलिकता
दोस्रो कुरो अनि प्रवासमा बसिरहेका यहाँका डायस्पोराका नेपाली समुदायको लागि भोलिको दिनमा होइन, भोलिको हाम्रो पुस्ताको भविष्य के त, यहाँको स्थानीय सरकार, यहाँको स्थानीय राजनीति, यहाँका मूलधारका कुरा, हरेक मूलधारका कुरा, राजनीतिक मूलधारका कुराहरू गरौँ, तपाईँको व्यापारिक मूलधारका कुरा गरौँ, तपाईँको प्राज्ञिक मूलधारका कुराहरू गरौँ होइन। हाम्रो दोस्रो पुस्तालाई चाहिँ के भन्दाखेरि यो मूलधारमा समावेश गराउने यो महत्त्वपूर्ण आधार हुन्छ भन्ने हामीले त्यो परिकल्पना गरेर चाहिँ के भन्दाखेरि परेडलाई नेपालको एउटा गणतन्त्र दिवसको अवसर पारेर हामीले यसलाई तयारी गऱ्यौँ र गणतन्त्र दिवसको अवसर पारेर हामीले मे 29लाई चाहिँ गणतन्त्र दिवस भनेर हामीले तोकेका थियौँ। तर के अरे प्राविधिक रूपमा त्यही परेड त के हुन्छ भन्दाखेरि हामीलाई सिटीसँगको समन्वय गर्दाखेरि, स्थानीय सरकारसँग समन्वय गर्दाखेरि हामीलाई मेको तेस्रो आइतबार त्यही हामीले तोकेको छ। न्युयोर्क सिटीको मेयर अफिसले त के भन्दाखेरि मेको तेस्रो आइतबारलाई चाहिँ नेपाल डे परेड भनेर त्यो उहाँहरूले त्यही अनुमोदन गर्नुभएको छ, अनुमोदन गरिएको छ।
निर्धारण गरिदिनु भएको छ हामीलाई।
यसलाई सरकारी तौरबाट यसलाई चाहिँ मान्यता प्रदान गरेको छ।
हरेक वर्ष हामी त्यही समय
हरेक वर्ष मेको तेस्रो आइतबार चाहिँ के भन्दाखेरि नेपाल डे परेड सम्पन्न हुन्छ। यो उद्देश्यका साथ हामी स्वदेशमा हाम्रो जन्मभूमिका नेपाल र नेपालीका लागि, नेपाल देशको लागि र कर्मभूमिका पनि हामी नेपाली समुदायको लागि चाहिँ के भन्दाखेरि एउटा गर्विलो होस् भन्ने यो उद्देश्यका साथ चाहिँ हामीले नेपाली परेड प्रारम्भ गरेका थियौँ।
जसरी चल्दै आयो नि यो पछिल्लो समयमा, अब एक हिसाबले पहिलो वर्ष तपाईँले एकदम राम्रोसँग सम्पन्न गर्नुभयो न्युयोर्कमा, र त्यति बेला सहभागिता पनि अत्याधिक उत्साहजनक थियो है, यसमा लुकाउने कुरै छैन।
हजुर, व्यापक थियो।
र त्योभन्दा पछाडि कन्भेनर हुनुभयो मङ्गलदास श्रेष्ठ,
मङ्गलदास श्रेष्ठजी।
र त्यसपछि हुनुभयो रवि किरण, 2018 रवि किरण कोइराला, र अहिले सत्येन्द्र शाह।
हजुर
यी तिनैजना मान्छे जो परेड तपाईँले फिप्नामा हुँदाखेरि सुरुवात गर्नुभयो, पछि फिप्नाबाट तपाईँ निवर्तमान हुनुभयो, मानबहादुरजी आउनुभयो, आरोप लाग्यो तपाईँलाई, तपाईँको त्यो आरोप साँचो हो कि झुटा हो? तपाईँले आफै लिएर आउनुभयो परेड, अनि आफ्नै मान्छेहरूलाई चाहिँ कन्भेनर बनाउनु भयो, अनि परेड आयोजना गर्यो, यो कुरा छरपष्ट छ नि, वास्तवमा के हो?
अब हेर्नुहोस्, अब मेरो मान्छे र तेरो मान्छे भन्ने कुरा गर्नुहुन्छ भने अब मङ्गलदास श्रेष्ठजीलाई मैले न्युयोर्कमा आएर चिनेको है। मङ्गलदास श्रेष्ठजीलाई मैले चिनेको त्यो मेरो दोस्रो कार्यकालमा हो, त्योभन्दा अगाडि म उहाँसँग चिनजान थिएन।
अट्याचमेन्ट होला नि त एक
अब रवि किरण कोइरालाजीलाई म फिप्नाको अध्यक्ष भइसकेपछि चिनेको मान्छे हो, सत्येन्द्रजीलाई न्युयोर्कमै आएर चिनेको हो र सत्येन्द्र शाहलाई पनि मैले यहीँ आएर चिनेको हो। त्यसो हुँदाखेरि मेरो मान्छे र तेरो मान्छे भन्नुपर्दा पनि के भन्दाखेरि मङ्गलदास श्रेष्ठजीको आफ्नै किसिमको व्यक्तित्व थियो। मङ्गलदास श्रेष्ठजीले यो नेपाल डे परेडमा उहाँको आफ्नो क्षमताले त्यही भ्याइसम्म त्यही यो परेडको लागि त्यही भूमिका निर्वाह गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ। त्यसै गरी रवि किरण कोइरालाले पनि त्यसै गरी त्यही उहाँले योगदान पुर्याउनु भएको छ, सत्येन्द्र शाहजीले पनि त्यही गर्नुभएको छ। त्यसो हुँदाखेरि परेडको नेतृत्व कसले लिने भन्ने कुरामा त के भन्नुहुन्छ भन्दाखेरि तपाईँले प्रारम्भिक चरणदेखि र अघिल्लो वर्षहरूमा त के भन्दाखेरि सम्बन्ध जो कन्भेनर हुनुभएको छ त्यो कन्भेनर बन्ने व्यक्तिले त कस्तो भूमिका निर्वाह गर्नुभएको छ, परेडलाई कति समय दिनुभएको छ, कति लगानी गर्नुभएको छ, अनि त्यस आधारमा त के भन्दाखेरि तपाईँको डायस्पोराले त के भन्दाखेरि चयन गरेर, विश्वास गरेर, उहाँहरूको अनुभवलाई विश्वास गरेर, उहाँहरूको दक्षतालाई विश्वास गरेर, उहाँहरूले जुन योगदान गर्नुभएको छ, जुन परिश्रम गर्नुभएको छ त्यसमा होइन, दिन रात घाम पानी बिहान साँझ नभनिकन हेर्नुहोस्, तपाईँलाई हप्तौँसम्म त के भन्दाखेरि कामै छोडेर पनि लाग्नु भएको छ होइन, महिनौसम्म।
सामाजिक हप्ता होइन महिनासम्म
त्यसो हुँदाखेरि यो भन्न चाहिँ सरासर गलत के हुन्छ भन्दाखेरि लुइसाङ वाइबाले उसको आफ्नो मान्छेहरू चाहिँ कन्भेनर बनाए भन्नुहुन्छ भने म त्यो मान्ने पक्षमा छैन। मलाई भन्नुहोस्, मङ्गलदास श्रेष्ठजीले 2016मा के परेडको लागि भूमिका निर्वाह गर्न सक्नुभएको थिएन? या मङ्गलदास श्रेष्ठजीलाई कहाँ कहाँ पुग्नु भएको छ, कहाँ कहाँ के गर्नुभएको छ, एकदम एकदम ब्ल्याक एन्ड व्हाइटमा त के भन्दा क्लियर छ।
होइन
रवि किरण कोइरालाले पनि त्यसै गर्नुभएको छ। हेर्नुहोस्, सत्येन्द्र शाहजीले पनि तपाईँले भन्नुहुन्छ भन्दाखेरि 2016को को कन्भेनर हुन्छ उहाँले पनि त्यो गर्नुभएको छ। र यति मात्र होइन कि फेरि तपाईँलाई डायस्पोरालाई सम्बोधन गर्नको लागि के छ भन्नुहुन्छ भन्दाखेरि हामीले नेपालको हिमाल, पहाड, तराई र यो विविधतालाई पनि सम्बोधन गर्ने गरेर त के भन्दाखेरि यो नेपालीहरूको यो साझा अभियानलाई, त्यो साझा कार्यक्रमलाई त के भन्दाखेरि त्यो स्वामित्व ग्रहण गर्ने आधार दिनुपर्छ भन्ने अर्थमा हामीले सुनमा जनजाति बनायौँ। जनजातिलाई हामीले सबैले स्वीकार नेतृत्व दियौँ होइन। अनि त्यसपछि हामीले उपत्यकाका मान्छेलाई लग्यौँ। त्यसपछि हामीले क्षेत्री बाहुन समुदायका हामीले रवि किरण कोइरालालाई ल्यायौँ। अहिले आएर त के भन्दाखेरि तराईका साथी त के भन्दाखेरि त्यो आउनुभएको छ।
समेट्नुपर्छ र त्यो यो
अब हेर्नुहोस्, यसरी आउँदै गर्दाखेरि अब भोलिको दिनमा चाहिँ मैले देखेको सम्भावना हेर्नुहोस्, अब भोलिको दिनमा हामीले महिलालाई दिनुपर्ने हुन्छ।
समावेशी
महिलालाई नेतृत्व अगाडि छ, किनभने उहाँहरूले पनि त्यही किसिमको त्यही योगदान दिइराख्नु भएको छ। भनेपछि अब तपाईँले भन्नुहोस् कि कहाँनिर तपाईँको लुइसाङ वाइबाको मान्छे होइन हो भन्ने कुरामा यतातिर
यो यो होइन मात्र समावेशी हिसाबले तपाईँले भनेको कुरा एकदम एकदम जायज छ, तर तपाईँसँग नजिक भएको हिसाबले चाहिँ उहाँहरूसँग तपाईँले सामिप्यता रहेको यतिसम्म कि तपाईँ फिप्नाको अध्यक्ष हुँदा फिप्नाको ब्याङ्क एकाउन्टमा रवि किरण कोइरालाको नाम थियो, यसलाई मान्नु चाहिँ मान्नु
नेपाललाई हामीले झल्काउन खोजेका थियो। तर तपाईँ के भन्नु, तपाईँलाई एउटा कुरा के भन्नु भन्दाखेरि प्रारम्भमा 2016मा जब यो नेपाल डे परेड परिकल्पना गरियो, म त्यति बेला फिप्नाको अध्यक्ष थिएँ है। अनि हामीले के गर्यौँ भन्दाखेरि अब यो कार्यक्रम गर्नको लागि हेर्नुहोस् है, 20,000 रुपियाँ चाहिन्छ, 20-22 हजार 25,000 खर्च हुन्छ हेर्नुहोस् है। त्यो हामीले चन्दा सङ्कलन गर्नको लागि त्यही हरेक व्यापारी कहाँ, शुभचिन्तक कहाँ, हामीले त के भन्दाखेरि त्यही व्यावसायिक मान्छेहरू कहाँ, हामीले व्यक्तिलाई त के भन्दाखेरि ढोका ढोकाउनु पर्ने हुन्छ होइन। हात जोडेर त्यो उहाँहरूसँग त्यही यो हाम्रो नेपालीको कार्यक्रमलाई अनि तपाईँले त्यसको लागि
म एउटा कुरा त तपाईँले यसलाई गर्नु न, रवि किरण कोइरालाको नाम थियो कि थिएन?
थियो तर म त्यही भन्दैछु, सुन्नुहोस् न।
यो के कारणले थियो?
हामीले म अध्यक्ष हुँदाखेरि अब त्यसो हुँदाखेरि त्यही चन्दा सङ्कलन गर्नु पर्यो। चन्दा सङ्कलन गर्दाखेरि कसैले पनि के भन्दाखेरि सायद 10% मान्छेले मात्रै क्यासमा चन्दा दिने हो, अरू बाँकी सबैले त के भन्छ संस्थागत रूपले व्यावसायिक रूपमा चेक दिनुहुन्छ। अब चेक डिपोजिट कहाँ गर्ने हेर्नुहोस्, नेपाल डे परेड त एउटा कार्यक्रम हो, यसको कुनै त्यही ब्याङ्क एकाउन्ट त्यही सम्भव छैन, यसलाई संस्था चाहियो। त्यसो हुँदाखेरि हामीले एउटा आम सहमति के गरेका थियौँ भन्दाखेरि फिप्नाको त्यति बेला म तत्कालीन अध्यक्ष भएको नाताले र कन्भेनर परेडको पनि कन्भेनर भएको नाताले है, फिप्नाभित्र र फिप्नादेखि बाहिरका साथीहरू जस्तै प्रवासीका साथीहरू त्यो हुन्थ्यो, जनसङ्घको साथीहरू हुन्थ्यो, रिजुको साथीहरू, अन्य समुदायका साथीहरू हुन्थ्यो। फिप्नाको नाममा एउटा अस्थायी र नेपाल डेको प्रयोजनको लागि त्यो एउटा अस्थायी एकाउन्ट खोलौँ।
त्यो अहिले छैन,
अहिले छैन। र त्यो सहमतिमा हामीले के सहमति गरेका थियौँ भन्दाखेरि फिप्नाको 501c र ट्याक्स आइडी प्रयोग गरेर चाहिँ के भन्दाखेरि एउटा अस्थायी ब्याङ्क एकाउन्ट खोलौँ र यो चाहिँ विशुद्ध चाहिँ के भन्दाखेरि नेपाल डे परेडको प्रयोजनको लागि हो। नेपाल डे परेडलाई दिएको चन्दा चेक चाहिँ के भने त्यहाँनिर डिपोजिट गरिन्छ र फिप्नाको आफ्नो दैनिक जुन कारोबार ट्रान्जेक्सन गर्ने डे टु डेको एकाउन्ट हुन्छ नि त्यो छुट्टै एकाउन्ट छ, फिप्नाको छुट्टै एकाउन्ट छ र त्यो फिप्नाको नाममा अर्को एकाउन्टमा नेपाल डे परेडको प्रयोजनको लागि, अस्थायी प्रयोजनको लागि त्यो पनि हामीले माइनोटेट गरेर त्यो पनि हामीले त्यो के भन्दाखेरि फिप्ना लगायत अन्य सङ्घ संस्थाहरूको त्यो के भन्दाखेरि सहमतिमा, आम सहमतिमा विशुद्ध नेपाल डे परेडको प्रयोजनको लागि त्यो के भन्दाखेरि ब्याङ्क एकाउन्ट खोलिएको हो।
जम्मा गर्ने। ए फिप्नाको भिन्नै छ, नेपाल डे परेड
र त्यति बेलाको अवस्थामा कन्भेनर र आर्थिक प्रमुखको त्यो के भन्दा आर्थिक कमिटीको चेयरको त्यो के भन्दाखेरि ब्याङ्क एकाउन्ट चाहिँ साइन सिग्नेचर गर्नु पर्थ्यो। त्यसो हुँदाखेरि त्यति बेलाको 17को कन्भेनर हुँदाखेरि चाहिँ उसले हामीले रवि कोइराला, किरण कोइराला र मङ्गलदास श्रेष्ठलाई चाहिँ हामीले के भन्दाखेरि ब्याङ्क साइनी राख्यौँ र म अध्यक्ष कन्भेनर भएको नाताले म आफू पनि बसेँ 16मा।
16मा
त्यसो हुँदा के भन्नुहुन्छ भन्दाखेरि यो नितान्त नेपाल डे परेडको अस्थायी प्रयोजनको लागि फिप्नाको EIN number र युज गरिएको, तर सहमतिमा,
त्यही हिसाब अहिलेसम्म नबुझाएको हो,
त्यो चाहिँ फेरि के भन्दाखेरि फिप्नाको व्यक्ति त्यो दैनिक कारोबारको लागि जुन एकाउन्ट छ नि त्यसमा चाहिँ के भन्दाखेरि रवि किरण कोइरालाको सिग्नेचर होइन।
त्यही हिसाब किताब अहिलेसम्म नबुझाएको भन्ने आरोप तपाईँलाई छ नि, हो? बुझाउनु भएको छैन।
होइन, अब हिसाब किताब बुझाएको छ छैन भन्नुभन्दाखेरि तपाईँलाई हामीले 2016को के अरे नेपाल डे परेडको हिसाब किताब हामीले त्यही मेमा हामीले परेड सम्पन्न गऱ्यौँ अनि सबै कुराहरू समीक्षा गरिसकेपछि हामीले 2016को सेप्टेम्बरमा त के भन्छ हामीले सार्वजनिक गरेका छौँ है, हामीले प्रेस रिलिज गरेका छौँ। त्यो 16 सुन्नु,
त्यो त अथेन्टिक होइन भन्ने आएको छ नि त बाहिर।
अब हेर्नुहोस् है, अथेन्टिक होइन, अथेन्टिक ठिक छ, अथेन्टिकको कुरा, अथेन्टिसिटीको कुरा गर्नुहुन्छ भन्दाखेरि जब नेपाल डे परेडको स्टियरिङ कमिटीले उसको आय व्यय स्टियरिङ कमिटीले अनुमोदन गरेर सार्वजनिक गर्छ भने अब त्यसलाई मान्ने कि नमान्ने, स्वीकार्ने कि नस्वीकार्ने?
होइन, यो जनमानसबाट आएको कुरा तपाईँले एकदम सल्भ गर्नुपर्छ।
हेर्नुहोस् बरु मलाई भनिदिनुहोस् न, तपाईँले के भनिदिनुहोस् भन्दाखेरि यो आर्थिक प्रतिवेदन या त यो चाहिँ जुन आर्थिक प्रतिवेदन छ यहाँनिर गलत छ, यहाँनिर त हिनामिना भएको छ, या यहाँनिर त के भन्दाखेरि यहाँ गलत भएको छ भनेर कसैले भनिदिउँ, त्यो कुरालाई हामी स्पष्ट पार्न या त्यसको लागि हामी कहाँ गएर उभिएर त जवाब दिनुपर्छ, हामी तयार छौँ।
आधिकारिक त्यो आधिकारिक सिपिएबाट
हामीले यो सुन्नुहोस्, यो हामीले स्मारिका निकालेका छौँ। यो स्मारिका तपाईँले त के भन्दा पाउनुहुन्छ 2016को के अरे अडिट रिपोर्ट, 16को अडिट रिपोर्ट, अनि त्यसै गरी
हिसाब किताब केही चाहिँ आधिकारिक सिपिएबाट चाहिँ आएन भन्ने पऱ्यो,
2017को अडिट रिपोर्ट है। अब यी सबै कुरा त्यो अडिटेड रिपोर्टहरू हुन् है।
यसलाई अथेन्टिक मान्ने भन्ने
र यदि कसैलाई त के भन्दाखेरि यो अडिटेड रिपोर्टमा शङ्का छ भने उहाँहरूले हामीलाई सप्रमाण हामीलाई उभ्याउनुहोस्, हामीलाई औँलाउनुहोस्, हामीले हाम्रो गल्ती स्वीकार्छौँ होइन।
यसप्रति शङ्का लाग्छ भने
हामी कहाँनिर जवाब दिनुपर्ने हुन्छ, कुन ठाउँमा गएर उभिनुपर्ने हुन्छ, हामी उभिन तयार छौँ। तर अफवाहमा के भन्दाखेरि यो कुरा चाहिँ हामी मान्दैनौँ, यो कुरा गलत छ भनेर यस्ता किसिमका हल्लाहरू, यस्ता किसिमका भ्रमहरू चाहिँ यो समाजमा, समाजको अगुवा बनाउँदाहरूले, समाजका अभियन्ताहरूले, यो हामी समाजसेवाको लागि त जो साथीभाइहरू लागि परेका छौँ त्यस्ता मानिसहरूले यस्ता कुराहरू गर्दाखेरि चाहिँ अशोभनीय हुन्छ। हेर्नुहोस्,
र त्यसो भए अब यो अशोभनीय हुन्छ। तपाईँले एउटा एक हिसाबले हामीले चुनौती भन्ने बुझ्ने कि अथवा तपाईँले चाहिँ आफू चाहिँ हामी क्लियर छौँ भनेर चाहिँ स्पष्टीकरण दिएको बुझ्ने, यसलाई के बुझ्ने,
होइन, हामी स्पष्ट छौँ। अनि हामी 2019मा आएर स्पष्ट भएका होइनौँ, हामी 2016देखि स्पष्ट छौँ। 2016को कार्यक्रम गरिसकेपछि हामीले यसो कार्यक्रमलाई समीक्षा गरेका छौँ। कार्यक्रम हामीले सोचे जस्तो भयो कि भएन, हामीले कहाँ कहाँ कमजोरी भएका छन्, हामीले सत्रमा कहाँनिर सिक्नुपर्ने हुन्छ होइन, र हामी त्यो कहाँ कहाँ चुकेका छौँ, हामी कहाँ कहाँ चुकेका छौँ, हामीले कहाँ सुधार्नु पर्ने हो र हामी कहाँ कहाँ गरिबिलो कामहरू गरेका छौँ जो हामीले पहिलोपल्ट गर्दा गर्दै पनि राम्रो गरेका छौँ है, त्यसलाई हामीले सत्रमा करेक्सन गरेका छौँ है।
सच्याउनु पर्ने भयो।
सत्रमा पनि हामीले धेरै प्रयास गरेका छौँ यसलाई राम्रो गर्नको लागि होइन।
अब सत्रमा आउनुभन्दा अगाडि म एउटा तपाईँलाई यहीँनिर एउटा चाहिँ प्रश्न गर्छु, जस्तो यो आम जनमानसबाट उब्जिएको प्रश्न हो।
17 पछाडि फेरि 18मा पनि हामीले प्रयास,
जब 16मा सकियो, परेड सकियो, तपाईँले सम्पन्न गर्नुभयो, अहिले पनि भने चाहिँ उत्साहजनक थियो, यो नेपालीहरूले गर्व गर्ने कुरा हो।
हजुर
म्यानमारमा गएर चाहिँ आफ्नो कला संस्कृतिलाई झल्काउने एउटा सुवर्ण अवसर नेपालीहरूले प्राप्त गर्नुभयो। हाम्रो नेपाली दाजुभाइहरू एक ठाउँ भेट भयो, हाम्रो आफ्नै पोसाकमा, हाम्रो आफ्नै वेशभूषामा। जब तपाईँ त्यसपछि तपाईँको फिप्नाको कार्यकाल सकियो, तपाईँ त्यसपछि निवर्तमान बन्नुभयो, त्यसपछि तपाईँले चाहिँ रवि किरण कोइराला, मङ्गलदास श्रेष्ठ सँगले चाहिँ गोप्य रूपमा चाहिँ व्यक्तिगत इङ्क दर्ता गर्नुभयो नि। अब यो त गर्नुभएको हो नि,
होइन, हामीले संस्था दर्ता गरेको त्यसमा दुई मत छैन। हामी यसलाई के अरे गरेका होइनौँ भन्दैनौँ, किनभने जुन कुरो सत्य हो त्यो सत्य हो, यसलाई ढाकछोप गरेर लुकाएर लुक्दैन। म तपाईँलाई एउटा भन्छु, प्रयोजन के थियो, मुख्य त्यसको अन्तर्निहित उद्देश्य के हो भन्ने कुरा चाहिँ तपाईँ हामीले सबैलाई बुझ्न म आग्रह गर्दछु।
प्रयोजन के थियो?
है। नेपाल डे परेड एउटा प्रवासमा हेर्नुहोस्, हामी विभिन्न उद्देश्यका साथ चाहिँ के भन्दाखेरि हामी सयौँको हाराहारीमा चाहिँ नेपाली सङ्घ संस्थाहरू चाहिँ प्रवासमा सङ्गठित भएका छौँ। कि सयौँ उद्देश्य राखेर चाहिँ हामी चाहिँ के भन्दाखेरि आफ्नो गन्तव्य र आफ्नो त्यही गतिविधिहरू गरेर बसिरहेका छौँ। नेपाल डे परेडमा त एउटा यस्तो कार्यक्रम हो, यी सयौँ सङ्घ संस्था र यी विभिन्न जात जातिका र हिमाल पहाड तराई चाहिँ नेपालका हरेक कोणका म नेपाली हुँ भन्ने हरको लागि त के भन्दाखेरि त्यो सँगै एक दिन, वर्षमा एक दिन सँगै हिँड्ने, सँगै उभिने, सँगै संवाद गर्ने र हामी नेपाली भएकोमा गर्व गर्ने त्यो अवसर चाहिँ नेपाल डे परेडले उपलब्ध गराएको छ है।
समाजहरू गर्व गर्ने महान
अब हामीलाई चिन्ता के थियो भन्नुहुन्छ भन्दाखेरि मैले भने सुरुमा हामीले नेपाल डे परेड प्रारम्भ गऱ्यौँ। प्रारम्भ त यो नेपालीहरूको साझा संस्था कार्यक्रमको रूपमा, साझा अभियानको रूपमा भन्दा हामीले प्रारम्भ गरेका थियौँ होइन। त्यसो हुँदाखेरि यसलाई हामीले कसरी चाहिँ संस्थागत गर्ने भन्ने हाम्रो ठुलो चिन्ता थियो।
त्यो चिन्ताले जन्मियो,
हेर्नुहोस्, यसलाई किन संस्थागत किन गर्नु पर्थ्यो भन्दाखेरि यदि हामीले यसलाई संस्थागत नगरेको भए लहरमा रहरमा एक वर्ष परेड हुन्थ्यो होला, अर्को वर्ष परेड हुँदैन थियो होला हेर्नुहोस् होइन। तर यसलाई संस्थागत गर्न सक्यो भने कम्तीमा यसलाई पुस्तौँ पुस्तौँसम्म त के भन्दाखेरि नेपालीहरूले म्यानहाटनमा त के भन्दाखेरि गर्वका साथै म नेपाली हुँ भन्ने एउटा गर्वका साथ के भन्दाखेरि त्यही म्यानहाटनमा त एक दिन सँगै सँगै हातेमालो गरेर हिँड्न सकुन् भन्ने उद्देश्य।
गर्वका साथ।
त्यसो हुँदाखेरि हामीले आफूले परिकल्पना गरेको कार्यक्रम होइन, अब यसलाई कसरी त स्थायित्व दिने, यसलाई कसरी त संस्थागत गर्दै लैजाने भन्ने कुरा त चिन्ता त पक्कै हुन्छ नि हामीलाई। र त्यो चिन्ता गर्ने सिलसिलामा हामीले के गर्यौँ भन्दाखेरि एउटा यसलाई चाहिँ सबै नेपालीहरूले डायस्पोराले चाहिँ स्वीकार गर्न सकिने किसिमको चाहिँ एउटा संस्था गठन गरौँ।
त्यो चिन्ता
त्यो संस्थाले चाहिँ यसलाई संस्थागत विकास गर्दै लैजाने, कार्यक्रम गर्दै लैजाने र त्यो संस्थालाई त के भन्दाखेरि नेपाली डायस्पोराका सङ्घ संस्थाहरूले गभर्न गर्ने हुन्छ। त्यो त के भन्दाखेरि नितान्त व्यक्तिगत रूपमा हामीले यसलाई नियन्त्रण गर्छौँ या हामी यसलाई त गभर्निङ गर्छौँ भन्ने उद्देश्यले होइन कि अमेरिकामा तपाईँले न्युयोर्क स्टेटको लज अनुसार चाहिँ संस्था दर्ता गर्दै गर्दाखेरि चाहिँ 3जना मान्छेहरूको सोसल सेक्युरिटी, 3जना मान्छेको नामले चाहिन्छ है। तपाईँले होइन, हामीले के भन्दाखेरि र हामी 3जना जुट्यौँ, किन यसलाई संस्थागत गर्नुपर्छ भन्ने चिन्ता हामीलाई थियो नि त होइन।
त्यो तिनजना तपाईँले त्यसै जुटाउनु भयो, तपाईँ मङ्गलदास, मैले चिन्ताबाट जन्मेको संस्था हो यो,
हो होइन, चिन्ताबाट भन्दा पनि यसलाई यो कार्यक्रम हाम्रो यो नेपालीहरूको यति गर्विलो कार्यक्रम चाहिँ दशकौँ पछि चाहिँ यो सम्भव भएको थियो।
बन्द नहोस् भनेको
यसले त्यही निरन्तरता पाइरहोस्, यो काहीँ कतै त्यो के भन्दाखेरि यसले निरन्तरता नगुमाओस् भन्ने त्यो कारणले गर्दाखेरि हामीले यसलाई संस्थागत विकास गर्नको लागि संस्था दर्ता गरेका हौँ र हामीले यो संस्थालाई चाहिँ सबै नेपाली डायस्पोराले स्वामित्व ग्रहण गरून् र सबैले त्यसको होस् भनेर हामीले चाहिँ त्यही अनुसारको यसको संरचना पनि निर्माण गऱ्यौँ होइन।
तर लुइसाङजी,
तर यसलाई प्राइभेट कम्पनी, यसलाई प्राइभेट भन्न चाहिँ मिल्दैन, यसलाई व्यक्तिगत संस्था भन्न मिल्दैन।
तर यही खालको चाहिँ एउटा चाहिँ आम जनमानसमा चाहिँ मैले गुन्जेको कुरा तपाईँसँग राखेँ, किनकि त्यति बेला एउटा प्रचार प्रसार या भनौँ खबरहरू त्यही थिए कि लुइसाङ वाइबा, मङ्गलदास श्रेष्ठ र रविकिरण कोइराला यिनीहरू तिनजना मिलेर चाहिँ नेपाल डे परेड इन्क नामाकरण गरेको व्यक्तिगत संस्था खोले। व्यक्तिगत संस्थाले गरेको कार्यक्रममा चाहिँ कतिले बहिष्कार गरे, कति नगए, कति आए, यसको लेखाजोखा आफ्नो ठाउँमा होला। तर यति भन्नु न, तपाईँ आफै अध्यक्ष हुनुभएको र भर्खर निवर्तमान हुनुभएको संस्था फिप्नाले चाहिँ यसलाई के नगर्ने छाँट देख्नुभयो अथवा यसले गर्ला कि नगर्ने तपाईँलाई शङ्का भयो, के भयो?
हामी कहाँनिर स्पष्ट हुनुपर्छ भन्दाखेरि नेपाल डे परेड 2016मा प्रारम्भ भएको हो र त्यति बेलाको साथीभाइ सबै समुदायले त के भन्दा साथीहरूले चाहिँ त्यसको नेतृत्व मलाई जिम्मेवारी दिनुभयो र तत्कालीन अवस्थामा अध्यक्ष पनि थिएँ फिप्नाको। र यसको अर्थ यो होइन नेपाल डे परेडको कन्भेनर म भएँ, यसको मैले नेतृत्व गर्दैछु भनेदेखि यसको अर्थ यो होइन कि यो त नेपाल डे परेड भनेको चाहिँ फिप्नाको कार्यक्रम भन्ने त होइन है। यो कार्यक्रम त सिङ्गो नेपाली समुदाय कार्यक्रम थियो, यो साझा अभियान थियो यो।
तपाईँ अध्यक्ष भएको बेला एउटा चाहिँ सुरुवात गरेको हुनाले चाहिँ तपाईँले यसलाई चाहिँ राम्रोसँग प्रस्ट्याउन सक्नुहुन्छ भने हिसाबले मैले आज तपाईँलाई विशेष गरी बोलाइरहेको छु।
हजुर
यो फिप्नाको कार्यक्रम भनेर मैले भनिरहेको छैन, मात्र आम जनमानसमा उब्जिएको कुरा के भने यहाँ नै त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो, तपाईँले त्यति बेला आफ्नो अध्यक्षतामा त्यहाँ अध्यक्ष भएको नाताले जोडिएर आयो होला, तर तपाईँले त्यो इनिसिएसन लिनुभयो, सिटीबाट सम्बन्धन लिनुभयो, तपाईँले गर्नुभयो, सहभागिता पनि भयो।
हजुर हजुर
मात्र यहाँले बुझ्न खोजेको के भने तपाईँले जब निवर्तमान हुनुभयो, तिनजना मिलेर खोल्नुभयो, खोलिसकेपछि चाहिँ त्यति बेला चाहिँ फिप्नाले गर्छ, यसले यो कार्यक्रम फिप्नाले गर्छ अथवा फिप्नामा अहिले अध्यक्षहरू आउनु भएको छ, एउटा ठुलो संस्था पनि यो फिप्नाले गर्छ भन्ने चाहिँ त्यति बेला सोच आयो नि तपाईँको, उसले चाहिँ गर्ने
हजुर यो होइन फिप्नाले गर्छ कि गर्दैन भन्दा पनि यो सिङ्गो नेपालीहरूको कार्यक्रम भएको कारणले गर्दाखेरि फिप्ना लगायत फिप्ना सहितको चाहिँ समुदायले गर्ने कार्यक्रम हो यो। म तपाईँलाई भनौँ 2016मा म कन्भेनर भएको नाताले हरेक पछिल्लोचोटिको कन्भेनर र स्टियरिङ कमिटी चाहिँ चयन गर्ने चाहिँ के भन्दाखेरि अघिल्लोचोटिको कन्भेनरलाई चाहिँ एउटा टाउन हल मिटिङ गरेर चाहिँ के भन्दाखेरि त्यो व्यवस्था गर्ने प्र्याक्टिस छ हामी कहाँ है। म 2016मा जब म कन्भेनर थिएँ, म 2017मा मैले त के गरेँ भन्दाखेरि फेरि एउटा टाउन हल मिटिङ समुदायलाई सबैलाई बोलाएर त के भन्दाखेरि त्यो टाउन मैले चाहिँ टाउन हल मिटिङ होस्ट गर्ने काम चाहिँ आग्रह गर्ने काम चाहिँ मेरो हो, अघिल्लो कन्भेनरको हो। र त्यो दायित्व अनुसार चाहिँ मैले त के भन्दाखेरि त्यसरी त टाउन हल मिटिङ कल गरेँ र त्यो टाउन हल मिटिङले त के भन्दाखेरि परेड गर्ने भनेर र परेड गर्नको लागि चाहिँ समिति निर्माण गर्ने काम चाहिँ त्यो टाउन हल मिटिङले गर्ने हो। तर मैले त्यसरी टाउन हल मिटिङ आयोजना गरिसकेपछि चाहिँ अनि त्यो टाउन हल मिटिङले त के भन्दाखेरि मङ्गलदास श्रेष्ठजीलाई चाहिँ कन्भेनरको जिम्मेवारी दिएको र उहाँको नेतृत्वमा अरू साथीहरू राखेर चाहिँ के अरे स्ट्यान्डिङ कमिटी बनेको है। अब म 17मा मैले फिप्नामा पनि मेरो कार्यकाल सकियो अनि हामी 18मा आयौँ। अब भनेपछि 18मा टाउन हल मिटिङ आयोजना गर्ने कर्तव्य दायित्व कसको भन्दाखेरि अघिल्लो कन्भेनरको, अर्थात् मङ्गलदास श्रेष्ठजीको। र मङ्गलदास श्रेष्ठजीले त के भन्दाखेरि अर्को टाउन हल मिटिङ कल गर्नुभयो र त्यो टाउन हल मिटिङमा त के भन्दाखेरि फिप्नालाई पनि बोलाइयो, अरू सङ्घ संस्थालाई बोलाइयो, सबै सङ्घ संस्थालाई बोलाइयो र त्यो टाउन हल मिटिङबाट त के भन्दाखेरि 18को कन्भेनर तयार गरिन्छ। भनेपछि यो हाम्रो प्र्याक्टिस के छ भन्नुहुन्छ भन्दाखेरि हरेक कन्भेनर, अब यसपालिको 2018-19को त्यो कन्भेनर त के भन्दाखेरि अघिल्लो रवि किरण कोइरालाले त के भन्दाखेरि टाउन हल मिटिङ कल गर्नुभयो, त्यो टाउन हल मिटिङले त के भन्दाखेरि निर्णय गर्यो है। त्यसो हुँदाखेरि यो संस्थाले गर्थ्यो कि गर्दैन थियो भन्ने कुरा होइन कि हरेक संस्थाको चाहिँ संलग्नतामा त के भन्दाखेरि एउटा समुदायबाट बैठक हुन्छ, टाउन हल मिटिङ गरिन्छ, त्यो टाउन हल मिटिङले त के भन्दाखेरि अनि आगामी समिति या आगामी नेतृत्व त के भन्दाखेरि निर्धारण गर्छ र त्यो अनुसारले भइरहेको।
हो, त्यही बेलामा अघिल्लो कन्भेनरले यो वर्षको लागि चाहिँ टाउन हल मिटिङ कल गर्छ होइन?
हजुर हजुर,
तपाईँ जब 16मा गर्नुभयो, 17मा तपाईँले कल गर्नुभयो नि, त्यति बेला चाहिँ फिप्नासँग समन्वय नगरिएको भन्ने आरोप छ नि तपाईँको, तपाईँले समन्वय गर्नुभयो
मैले कल गरेँ। होइन होइन, त्यो सरासर गलत कुरा छ। किन भन्दाखेरि हामीले अब एउटा कुरा के भन्दाखेरि हामी जब कि हामीले यति ठुलो मन लिएर चाहिँ के भन्दाखेरि सबै सारा नेपालीहरूले चाहिँ
कुनै पूर्वाग्रह त होइन नि।
कुनै आग्रह पूर्वाग्रह कहीँ छैन। आग्रह पूर्वाग्रह रहन्थ्यो भने यति धेरै ठुलो कार्यक्रमलाई त खर्च गर्नलाई त के भन्दाखेरि हामी किन लागि पर्थ्यौँ होला भन्नुहोस् न। हामी त चाहन्थ्यौँ कि भन्दाखेरि यो परेडलाई, यो कार्यक्रमलाई त के भन्दाखेरि सारा नेपालीहरूले त के भन्दाखेरि स्वामित्व फिल ग्रहण गर्न सक्नुपर्दछ, सारा नेपालीहरूले त गर्व गर्न सक्नुपर्दछ। अनि यो सारा नेपाल, यो लुइसाङ वाइबा मङ्गलदास रवि श्रेष्ठ या XYZ को सत्येन्द्र शाह या XYZ कुरा मात्रै होइन, यो सारा नेपालीहरूको गर्वको कुरा हो। सबैले त्यो
त्यसो भए एउटा कुरा भन्नु तपाईँको, यो नेपालले पर्यटनसँग जोडेर आउने इस्युमा यो फिप्नाको चाहिँ या भनौँ अहिलेको इस्यु चाहिँ लुइसाङ ऐबासँग हो कि नेपाल डे परेडको चाहिँ समग्र कार्य व्यवस्थाप्रति हो, के हो यो?
अब मैले पनि त्यो कुरा बुझ्न सकेको छैन। मलाई लाग्छ तपाईँले फिप्नाका साथीहरूलाई भन्नुपर्छ, किनभने त्यो चाहिँ अब फिप्नाले यो परेडलाई, परेड फिप्नाको लागि चाहिँ अहिले वर्तमान फिप्नाको वर्तमान नेतृत्वलाई चाहिँ परेड समस्या हो कि लुइसाङ वाइबा समस्या हो, त्यो त उहाँले जवाब दिने कुराहरू त्यो त होइन।
मैले प्रश्न गरिरहेको छु हजुरलाई, मैले यहाँलाई प्रश्न गरेको छु।
मैले तपाईँलाई भन्न सकिँदैन उहाँहरूको मनमा के छ त मैले कसरी भन्नु तपाईँलाई, होइन र?
अब यो चाहिँ किनभने तपाईँ आफै पनि एउटा त्यो संस्थाको नेतृत्व गरेर आइसकेको हुनाले त्यहाँ हुने निर्णयहरू, त्यहाँ हुने संस्थागत कुराहरूमा केही जानकारी तपाईँलाई पक्कै छ।
हजुर,
अहिले लुइसाङ ऐबाले चाहिँ जब आफू चाहिँ त्यहाँबाट निवर्तमान भयो, त्यसपछि परेडलाई पनि सँगसँगै लिएर गयो र आफ्नो वरपरका मान्छेलाई चाहिँ कन्भेनर बनाउने, नजिकका मान्छेलाई कन्भेनर बनाउने र यसो गर्दै गर्दै नेपाल डे परेडलाई चाहिँ एक हिसाबले चाहिँ स्वामित्वमा, व्यक्तिगत स्वामित्वमा लग्यो भन्ने आरोप हो।
होइन, यो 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 सरासर एकदमै गलत र झुटो कुराहरू हुन् होइन। तपाईँलाई हेर्नुहोस्, लुइसाङ वाइबाले पहिलो कुरा त लुइसाङ वाइबाले आफू चाहिँ त्यहाँ हाबी हुनुपर्छ, त्यहाँ देखिनुपर्छ, लुइसाङ वाइबाले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने कुरामा म त्यो कुरा मान्दै मान्दिनँ होइन। म 1996-97देखि चाहिँ के भन्दाखेरि कम्युनिटी एक्टिभिजम गरेर आएको मान्छे हुँ। म कम्युनिटीमा कसरी एडजस्ट हुनुपर्छ र कम्युनिटीको सेन्टिमेन्टलाई कसरी बुझेर लानुपर्छ र कम्युनिटीलाई कसरी कोअर्डिनेट समन्वय गरेर त्यो के भन्दाखेरि लानुपर्छ भन्ने कुरामा होइन।
तपाईँ यसमा जानकारी छ, दुई मत छैन।
तर मैले तपाईँलाई के भन्न खोजिरहेको हो भन्दाखेरि यदि के मैले 2017को कन्भेनर तोक्दै गर्दाखेरि के मैले मेरो घरमा लगेर तोकेको थिएँ र?
होइन, टाउन हलै गर्नुभएको थियो
मैले 18मा मैले मेरो घर मेरो कोठामा लगेर मैले त्यही तोकेको हो र? अहिले 19को कन्भेनर त के भनेदेखि सत्येन्द्र शाहजीलाई त के भनेदेखि टाउन मिटिङ निर्णय गरेको छ, त्यो के मेरो घरमा गएर भएको थियो र? भन्नुहोस् न। त्यहाँ त तपाईँको हेर्नुहोस्, यो डायस्पोराका सबैलाई बोलाइएको थियो, निमन्त्रणा गरिएको थियो, सूचना जारी गरिएको थियो होइन, सबैलाई आउनुहोस् भनेर आह्वान गरिएको थियो।
होइन, तर पनि पर्दा पछाडिको
र त्यो त्यहाँको 50-60 जना समाजका अगुवाहरूले, समाजका नेतृत्वकर्ताहरूले, 101 त्यो अभियन्ताकर्ताहरूले त के भन्दाखेरि नेतृत्व चयन गरेका छन्। हेर्नुहोस्,
डिजाइनर भनेको चाहिँ लुइसाङ वाइबा नै हो भन्छ।
त्यो त एक खालको अब तपाईँले यसो भन्नुहुन्छ भने एक खालको त्यो पूर्वाग्रह हो त्यो है।
अब
लुइसाङ वाइबा एउटा व्यक्ति हो, र समाजको जब कुरा आउँछ, जब यो डायस्पोराका कुराहरू आउँछन्, लुइसाङ वाइबा एउटा व्यक्ति गौण हुन्छ। लुइसाङ वाइबा मात्रै होइन, हरेक व्यक्ति आगो लुइटेल पनि के भन्दाखेरि गौण हो जब समाजको कुरा आउँछ। हेर्नुहोस्,
र त्यसमा भन्नु अब चौथो नेपाल डे परेड यही मे 19मा हुँदैछ, आइतबार हो, यसको तयारी कस्तो छ?
मे 19 आइतबार। हजुर, तयारीको बारेमा मैले भन्नुपर्दाखेरि अब औपचारिक रूपमा म आफैले चाहिँ कसो हुँदैछ के हुँदैछ भन्ने कुरा म यसै भन्न सक्ने स्थितिमा छैन, किनभने म त्यही 2016को कन्भेनर हुँ। र तर कन्भेनर भएको नाताले नेपालले परेको परिकल्पना मेरो शुभचिन्ता, सुन्नुहोस् न, मेरो शुभचिन्ता छ साथीहरूलाई।
फेरि त्यही प्रश्न आउँछ है, तपाईँलाई फेरि त्यही प्रश्न आउँछ।
र मैले जानेको मेरो अनुभव चाहिँ के भन्दाखेरि म होस्टेलमा आइसकेर तयार छु होइन। मसँग म अहिले कन्भेनर छैन, म स्ट्यान्डिङ कमिटी छैन भन्नुको अर्थ के म कानमा तेल हालेर सुतेर बस्ने मान्छे म होइन। म के चाहन्छु भन्दाखेरि यो परेडले निरन्तरता पाउनुपर्दछ। त्यसो हुँदाखेरि म साथीहरूसँग बेला बखतमा मैले अहिलेको स्ट्यान्डिङ कमिटीका कन्भेनर चाहिँ सत्येन्द्र शाहजी, अनि हाम्रो त्यही एक्जिक्युटिभ बोर्डको त्यो प्रेसिडेन्ट चाहिँ निमा शेर्पाजी होइन, मेम्बर सेक्रेटरी अनन्त सुवेदीजीहरू हुनुहुन्छ, उहाँहरूसँग म बारम्बार सम्पर्कमा छु र उहाँहरूले मलाई त्यो भनेअनुसार चाहिँ सम्पूर्ण रूपमा तयारी भइसकेका छन्।
तपाईँ
अब हामी एक हप्ता मात्रै बाँकी छौँ। हामी उहाँहरू त्यो कार्यक्रमलाई त अलिकति त्यसलाई कसरी त्यो व्यवस्थित गर्ने जाने भन्ने कुराहरूमा मात्रै उहाँहरू त्यही हुनुहुन्छ।
अब त्यहाँ
हामी लगभग परेडको अन्त्य अन्त्यतिर तयारी भइसकेका छौँ।
सम्पूर्ण नेपालीहरूको मात्र आगमन हुनु बाँकी छ, सहभागिता हुनु मात्र बाँकी।
एकदम तपाईँले मे 19को दिन म पनि अनुरोध गर्न चाहन्छु होइन, हामी एउटा नेपाली भएको नाताले तपाईँ हामी सबैजना फुर्सद मिलाएर, बिदा मिलाएर होइन, आफ्नो समय अनुकूल बनाएर कम्तीमा यो 365 दिनमध्ये मात्रै एक दिन हामी सबै, तपाईँ हामी सबै नेपालीहरू चाहिँ एक दिन सँगै त्यो एक ठाउँमा चाहिँ के भन्छ उभियौँ, नेपालको लागि, नेपालको लागि, नेपालीको लागि, यो डायस्पोराको लागि, हाम्रो भोलिको दोस्रो पुस्ताको लागि पनि।
एक दिन, ओन्ली एक दिन। यसमा रिस राग तोडौँ, रिस राग तोडौँ, ईर्ष्या तोडौँ, ईर्ष्या तोडौँ, रिस राग छोडौँ।
अब हेर्नुहोस्, समाजमा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि कतिजना मान्छे व्यक्तिगत रूपमा मलाई मन नपर्ला या कतिजनालाई म मन नपर्ला होइन, तर व्यक्तिगत रूपमा कसलाई मन परेर मन नपरेकै कारणले गर्दाखेरि परेडमा जाने नजाने भन्ने कुरा यस्तो चाहिँ यो यस्तो किसिमको यी कुराहरू गलत छन्।
भावनामा होइन, भावनामा नबग्नुहोस्। तपाईँलाई मन नपराउने मान्छे सायदै होला, किनकि लुइसाङ भयो भनेको सामाजिक व्यक्तित्व हो जसले नेपाली समुदायमा जति काम गरेको छ, उदाहरणीय काम गरेको भनेर हामीले पनि सुन्नमा आउँछ, हामीले पनि केही कुराहरू मूल्याङ्कन गरेका छौँ।
मेरो प्रयास हो, मेरो ज्ञानले, मेरो अनुभवले सकेसम्म मैले राम्रो गर्न प्रयास गरिरहेको छु, गर्न खोजिरहेको छु।
अब एउटा कुरा प्रयास तपाईँले तर
यदि म काहीँ कतै गलत भएछु भने तपाईँहरूले मलाई औँला ठड्याउने हो, भन्नु होला नि होइन, मलाई भन्नुहोस् न, लुइसाङ वाइबाजीले यहाँनिर गल्ती गर्नुभएको छ, तपाईँ यहाँनिर भन्नुहोस् न के गल्ती।
सच्याउने मौका दिनु पर्यो। मैले त्यही कुरा प्रश्न गर्नलाई
हेर्नुहोस्, म पनि मान्छे हुँ, काम गर्दै जाँदाखेरि केही कमी कमजोरी हुन सक्छन्, हुन्छ, हुँदैन भन्दिनँ म, गलत चाहिँ हुन्छ।
मैले त्यही कुरा
तर के हो भनेदेखि तपाईँले मलाई चाहिँ अत्यन्तै रचनात्मक ढङ्गले यहाँनिर त तपाईँको गलत भएको छ, यहाँनिर तपाईँको कमजोरी छ, यसलाई तपाईँलाई यसै सुधार लानु अझ राम्रो हुन्छ भनेर तपाईँ म आत्मसात गर्न तयार छु।
यहाँलाई प्रमाणको आवश्यकता हुन्छ। भनौँ न, एकजना प्रमाण भइदियो भने त्यसलाई क्लियरिफाई गर्न सजिलो हुन्छ।
होइन, यदि मैले कहीँ कतै गलत गरेको छु भने प्रमाण छैन भने पनि तपाईँले आएर चाहिँ मलाई भन्नुहोला या तपाईँले मलाई मेसेज गर्नुहोला या फोन गर्नुहोला होइन, या त यदि त्यस्तै किसिमको गम्भीर किसिमको तपाईँले मलाई आक्षेप लगाउँदै हुनुहुन्छ भने त तपाईँसँग प्रमाण हुनु पऱ्यो नि होइन।
सामाजिक
तपाईँले लुइसाङ वाइबा मन परेन भन्दै मात्रै के भन्दाखेरि तपाईँलाई जे पनि आक्षेप लगाउनु त पाउनुहुन्न नि त।
अब यही प्रश्नमा एकदम छोटो भन्नुहोस् त, यही नेपाल डे परेडको सेरोफेरोमा जति पनि खबरहरू आउँछन्, जति पनि समाचार सम्प्रेषण हुन्छन्, जति पनि तपाईँका विभिन्न कार्यक्रमहरू हुन्छन्, हाम्रा सामाजिक कार्यक्रमहरू, समाजका कार्यक्रमहरू हुन्छन्, त्यहाँ लुइसाङ वाइबाको आलोचना हुँदा यहाँलाई कस्तो लाग्छ?
मलाई कस्तो भने अब मैले भने नि म लगभग 2 दशक
आलोचना जायज थियो जस्तो लाग्छ या यो आलोचना चाहिँ कपोल कल्पित
अनि कतिपय ठाउँमा होइन, कतिपय ठाउँमा कतिपय साथीहरूले एउटा के अरे रचनात्मक किसिमले चाहिँ एउटा शुभ चिन्तासहित के भन्दाखेरि उहाँहरूले आलोचना गर्नुहुन्छ, ती कुराहरूलाई मैले स्वीकारेको पनि छु र मैले त्यसलाई रचनात्मक किसिमको त्यो आलोचनाहरू र त्यसलाई मैले त्यो फेरि त्यो खालको कमी कमजोरीलाई, त्यो त्रुटिहरूलाई त्यो नदोहोऱ्याउने मैले प्रयास पनि गरेको छु, म सोच्न तयार पनि छु।
रचनात्मक
तर कतिपय ठाउँमा कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि साथीहरूले त्यो पुरा कुरा, त्यस पुरा सन्दर्भ, पुरा विषयवस्तु त्यो बुझ्नु भएको हुन्न, अनि कसैले कुनै एउटा नेगेटिभ कुरा सुनाइदिएको हुन्छ, अरेको भरमा त्यो साथी जब दगुर्छ अनि मलाई पनि अलिकति चित्त दुख्छ, किन म पनि मान्छे हुँ होइन, मसँग पनि भावना छ होइन।
भनेको आधारमा त्यो बेला खिन्न लाग्छ,
तर के भन्दाखेरि मैले आफूले गर्दै नगरेका कुराहरू होइन, मैले आफूले त्यही त्यो चिताउँदै नचिताएका कुराहरूलाई पनि जब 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 एक खालको आक्षेप आउँछ या त आक्षेप लगाउँछन्, एक खालको खिन्नता त स्वाभाविकले आउँछ।
ठाडा
तर म के छु भन्दाखेरि, म के ढुक्क छु भन्दाखेरि जब मैले गलत गरेको छुइनँ भने मलाई कसैले औँला ठड्याउँदैमा, कसैले आरोप लगाउँदैमा म त्यत्तिकै आत्तिएर बस्ने मान्छे त होइन।
वास्तवमा दर्शकवृन्द, लुइसाङ वाइबाले भन्नुभयो कि नेपाल डे परेडको संस्थापक भएको नाताले पनि र पछिल्लो समयमा कन्भेनरहरू फेरिँदै आए पनि उहाँ दायित्वबाट कहिले पनि विमुख हुनुभएको छैन।
छैन।
र अहिले पनि कन्भेनर या भनौँ स्टियरिङ कमिटीमा जो व्यक्ति भए पनि उहाँले हरेक व्यक्तिसँग किप एन्ड टचमा रहेर सल्लाहहरू लिने र प्रतिक्रियाहरू आफ्ना सुझावहरू दिने गरिरहनु भएको छ। र यति बेला म सोध्न चाहन्छु, हरेक दर्शकहरूले एउटा जिज्ञासा मलाई सम्प्रेषण गर्नुभएको छ, लुइसाङ वाइबा संस्थापक हो, नेपाल डे परेडको यो एउटा चाहिँ खाका कसरी बन्यो, यसको उद्देश्य के थियो, सबै कुराहरू प्रस्ट्याइसकेपछि यति राम्रो एउटा चाहिँ कर्म हो यो, देशलाई चिनाउने, हाम्रो आफ्नो मौलिक पक्षलाई चाहिँ उजागर गर्ने, त्यहाँ गएर प्रदर्शन गर्ने र विश्व सामु हामीले देखाउने र नेपालतर्फ आकर्षित गर्ने।
हजुर,
यो एउटा महान अनि गौरवशाली पर्वमा हामी आफ्नो मन मुटाव र आफूभित्रका आरोप प्रत्यारोप अनि आफूभित्रका चाहिँ असन्तुष्टलाई चाहिँ फालेर सहभागी हुनुपर्छ भन्दै गर्दा ती असन्तुष्ट पक्षहरू छन् नि, ती असन्तुष्ट पक्षहरूलाई चाहिँ यो परेडमा सहभागी गराउन लागि चाहिँ कस्तो प्रयास भइरहेको छ?
अब हेर्नुहोस्, एउटा यो परेडको चाहे 17मा होस् चाहे 18मा होस्, एउटा आयोजकको नाताले र एउटा शुभचिन्तकको नाताले, नेपाली भएको नाताले र यो परेडलाई चाहिँ के अरे साकार पार्ने एउटा अभियानकर्ताको नाताले जुन जुन तह र तब्कामा असन्तुष्टिहरू भएका छन्, ती असन्तुष्टि साथीहरू, असन्तुष्ट राख्ने साथीहरूसँग हामीले चरणबद्ध ढङ्गले धेरै ठाउँमा चाहिँ के भनेदेखि बहस गरेका छौँ, संवाद गरेका छौँ। हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ, होइन, तपाईँहरूको असन्तुष्टि के हो, त्यो असन्तुष्टि हामीलाई जारी गर्नुहोस्, त्यो असन्तुष्टिलाई हामी त्यही के अरे सन्तुष्ट पार्न हामी तयार छौँ भन्दा, परिपूर्ति गर्न हामी तयार छौँ भनेर। तर साथीहरूको एक खालको अहम के रहिरह्यो भन्दाखेरि उहाँहरूसँग कुनै त्यस्तो ठोस यो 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 भन्ने कुराको केही आधारहरू छैनन् है। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि कोही एकजना व्यक्ति मन पर्दैन या कोही एकजना व्यक्तिसँग रिसिभी छ भन्दैमा त के भन्दाखेरि यो नेपाली सारा नेपालीहरूको शान र एउटा गौरव हुने कार्यक्रमलाई त के भन्दाखेरि ढाल या त यसलाई बहाना बनाइनु हुँदैन। हेर्नुहोस् है, तपाईँले यो कुनै व्यक्तिगत कार्यक्रम होइन। हेर्नुहोस्, यो आकु लुइटेलको कार्यक्रम होइन नेपाल डे परेड भनेको, या समथिङ कुनै एउटा रविकिरण कोइराला या त कुनै निमा शेर्पाको कार्यक्रम होइन। यो हामी सारा नेपालीहरूको कार्यक्रम हो होइन। हामी सक्रिय रूपमा लागिरहेका नेपालीहरूको कार्यक्रम, निष्क्रिय रूपमा लागिरहेका नेपालीहरूको कार्यक्रममा हामी जो जो नेपालीहरू छौँ प्रवासमा, विशेष गरेर न्युयोर्क र न्युयोर्क वरिपरिका राज्यमा बस्ने, सहरहरूमा बस्ने त्यो के भन्छ नेपालीहरू छौँ, यो हरेक नेपालीहरूको स्वामित्व छ यसमा, हरेक नेपालीहरूको यसमा शान लुकेको छ, हरेक नेपालीहरूको पहिचान लुकेको छ, हरेक नेपालीले आफ्नो यो मेरो हो, यो हाम्रो हो भन्ने स्वामित्व ग्रहण गर्न सक्नुपर्दछ।
हरेक नेपाली जन जनको
हेर्नुहोस्, होइन, त्यसैले हामीले होइन, हामी गौरवको साथ हामीले 17मा पनि हामीले संवाद कमिटी बनाएका थियौँ, संवाद मार्फत हामीले समस्या समाधान गरेका थियौँ।
गौरवको साथ
18मा पनि हामीले संवाद कमिटी बनाएका थियौँ, बहस कमिटी गरेका थियौँ होइन। अब जहाँसम्म फेप्नाको कुरा चाहिँ हेर्नुहोस्, हामीले चरणबद्ध ढङ्गले फेप्नासँग हामीले वार्ता गरेका छौँ। कति वार्ताहरू औपचारिक वार्ताहरू गरेका छौँ, कति वार्ताहरू अनौपचारिक जो चाहिँ सार्वजनिक भएका छन्, कतिपय सार्वजनिक जति वार्ता भएका छन् नि तपाईँले बाहिर आएको कुरा त्योभन्दा बढी त के भन्दाखेरि पर्दा पछाडि, ढोका पछाडि हामीले अनौपचारिक रूपमा पनि हामीले धेरैपल्ट वार्ता गरेका छौँ।
पत्राचार मार्फत
तर साथीहरूको कुरा के छ भने उहाँहरूसँग बसेर गफ गर्नुन्जेलसम्म ओके हुनुहुन्छ होइन, त्यसको 24 घन्टा नबित्दै फेरि उहाँहरूले के भन्दाखेरि गलत विज्ञप्ति निकालिदिनुहुन्छ।
यति यसो भए यति भनिदिनु त अबको यो अन्तिम अन्तिम क्षणमा छौँ हामी। आज लगभग लगभग 11 तारिक त बित्यो होइन, 19 तारिकमा त हामी परेडमा सहभागी हुनैपर्छ।
हजुर हजुर,
अब आउँदो आइतबार, भोलि शनिबार, भोलि आइतबार, यसको अर्को साता तपाईँको परेडमा हामी सहभागी हुनुपर्छ।
अर्को साता नेपाली
के आकलन गर्नुभएको छ तपाईँले, उहाँहरू सहभागी हुनुहुन्छ या हुनुहुन्न?
हामी ढुक्क छौँ। के निर्धक्क छौँ भन्दाखेरि यसमा यो परेडमा धेरै नेपाली धेरै साथीहरू लगभग 5 देखि 7 हजार समुदाय त्यो नेपालीहरू चाहिँ ओर्लिन्छौँ हामी हेर्नुहोस् है। हामीसँग 25-30वटा चाहिँ सांस्कृतिक झाँकीहरू छन् है। अब फेप्नाले जनजाति महासङ्घ अमेरिकाले त्यही उहाँहरूले त्यो औपचारिक रूपमै त्यो स्पष्ट ढङ्गले हामी सहभागी हुँदैनौँ, हामी बहिष्कार गर्छौँ यो परेडलाई भनिसकेको अवस्थामा उहाँहरू आउनुहुन्छ भन्ने हामी यो झुटो आश्वासन या झुटो कुरा हामी गर्न चाहँदैनौँ। तर नेपाल डे परेडको स्टियरिङ कमिटीले एउटा संवाद कमिटी बनाएको छ हाम्रो आङ छिरिङ शेर्पाजीको संयोजकत्वमा होइन।
संयोजकत्वमा 7 सदस्य।
उहाँले त्यही हरदम प्रयास गरिराख्नु भएको छ, अझै पनि गृह कार्य भइरहेका छन्। आज बिहान पनि के भन्दा केही साथीहरूसँग हाम्रो छलफल भएका छन् होइन। हामी हरदम मे 19 तारिकको एक दिन अगाडिसम्म पनि हामी के भन्दाखेरि असन्तुष्ट साथीहरूसँग फरक फरक तरिकाले हामी संवाद गरिरहेका छौँ, संवाद गर्न चाहन्छौँ र हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि उहाँहरू पनि आउनुपर्छ, उहाँहरू पनि आउनुपर्छ।
लुइसाङजी, यो
हामी के विश्वास छौँ भने बरु यदि कुनै किसिमका समस्याहरू छन् भने कुनै किसिमका त्यो गाह्रो अप्ठ्यारोहरू छन् भने बसेर सोधौँ न।
बसेर सुल्झौँ।
बसिसकेपछि त निकास आउँछ नि त, होइन र?
मैले यहीँ आउला नि, तपाईँले आफ्नो समस्याहरू आफ्ना कुराहरू बताउनु भयो, यो फिप्नाको जड समस्या के हो?
मैले पनि बुझाएको छैन, होइन? किनभने किन बुझाएको छैन भन्नुहुन्छ भन्दाखेरि गत साल हामीले 2018 को परेडमा फिप्ना यो विवादलाई लिएर त के भन्दाखेरि फिप्नासँग नितान्त रूपमा हामीले राति 2 बजीसम्म पनि संवाद गरेका छौँ फिप्नाको नेतृत्वसँग, अहिलेको वर्तमान नेतृत्वसँग 1.5-2 घन्टा हामीले संवाद गरेका छौँ। उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्थ्यो र उहाँले भोलिपल्ट चाहिँ हामी सकारात्मक किसिमको विज्ञप्ति जारी गर्छौँ पनि भन्नुभएको थियो, त्यो वचन हामीलाई दिनुभएको थियो, होइन? तर जब उज्यालो भयो अनि त्यसपछि ठ्याक्कै हामीले जब अपेक्षा गरेका थियौँ त्यो अपेक्षा गरेको समयमा नकारात्मक विज्ञप्ति निस्क्यो।
अर्को विज्ञप्ति आयो,
हामीले त्यो नेतृत्वलाई विश्वास गर्ने ठाउँै रहेन। पछि सबै समुदायका अग्रजहरू अगुवाहरूलाई सबैलाई चिन्ता भइसकेपछि नेपाल कन्सुलेटले चाहिँ के भन्दाखेरि मिटिङ सबै समुदायका अगुवाहरूलाई लिएर मिटिङ कल गर्नुभयो उहाँहरूले। हामी त्यहाँ गएर त के हामी त्यहाँ सहमति गऱ्यौँ। फिप्नाका त्यति बेलाको तत्कालीन तपाईँको कार्यवाहक अध्यक्ष र त्यही के अरे राजकुमार विष्टजीलाई त के भन्दाखेरि हामी सबैले स्वीकार्यौँ। उहाँलाई त के भन्दाखेरि संयोजक कुराहरूले स्वीकार्यौँ, सही पनि गऱ्यौँ हामीले है। तर जब हामी ज्यासनबाट आइपुग्यौँ, ज्यासनबाट आएको 12 घन्टाभित्रमा फेरि उहाँले के भनेदेखि उल्टो सहमति भङ्ग गर्नुभयो।
त्यो भङ्ग भयो, सहमति भङ्ग गर्नु,
अब हामीले कसरी बुझ्ने कुरालाई? अहिले 19को कुरा गर्नुहुन्छ भने नेपाल डे परेडको 19को घोषणा गर्नुभन्दा अगाडि हामीले के सोचेका थियौँ भन्दा कतै फिप्नाका साथीहरू यति धेरै चासोको साथ नेपाल डे परेडको लागि चाहिँ लागिराख्नु भएको छ, हामी उहाँहरूले त्यो सरकार चासो राख्नुहुन्छ होला भनेर हामीले त के भन्दाखेरि हामी चुपचाप बस्यौँ। हेर्नुहोस्, एक महिना अगाडि मात्रै हामीले त के भन्दाखेरि नेपाल डे परेड इन्कर्पोरेसनले त के भन्दाखेरि यो परेडको लागि पहल गरेको होइन। किन त यदि नेपाल डे परेडसँग त्यति धेरै त के भन्दाखेरि आत्मीयता र त्यति धेरै त्यो मोह छ भने र त्यति धेरै उहाँहरूलाई त के भन्दाखेरि सक्रियता र महत्त्वको विषय हुन्छ रहन्छ भने चाहिँ उहाँहरूले 2-3 महिना अगाडि त किन उहाँहरूले त त्यो सबै समुदायलाई बोलाएर त्यो परेड कसरी गर्ने कसरी नगर्ने भनेर चाहिँ आह्वान गर्न किन नसक्नु भएको होइन?
सहभागी भयो,
जब हामीले सुरु गऱ्यौँ, हामीले सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँहरू कानमा तेल हालेर बस्ने, आनन्दसँग सुतेर बस्ने।
त्यसपछि इस्यु बन्यो,
अनि जब अब के भयो त, यो त परेड त नहुने भयो, परेड त्यसपालि त नहुने भयो, 17 16मा भयो, 17मा भयो, 18मा भयो, 19मा नहुने जस्तो भएपछि अब हामीलाई त के त कि हामीलाई सुन्नुहोस् न, अब त्यसपछि हामी तातेका हौँ।
त्यसपछि तपाईँ तात्नु भयो,
त्यो चिन्ता त हुन्छ नि त, किनभने एउटा हामी प्रारम्भिक चरणको म एउटा संस्थापक भएको नाताले यसलाई त निरन्तरता पाउनुपर्छ भन्ने चाहिँ एउटा त्यही इच्छा सदिच्छा राखेको व्यक्तिलाई त के भन्दाखेरि गाह्रो हुन्छ, पीडा हुन्छ नि त।
एकदम पीड पर्छ नि।
त्यसो हामीले एक महिना अगाडि हामीले के गर्यौँ भन्दाखेरि फेरि टाउन हल मिटिङ सार्वजनिक रूपमा हामीले कसैलाई त के भन्छ तपाईँहरू आउनुपर्छ तपाईँहरू आउनुहुन्न भनेका छैनौँ। सार्वजनिक रूपमा पूर्व कन्भेनरले त के भन्दाखेरि सार्वजनिक सूचना चाहिँ सार्वजनिक गर्नुभयो होइन।
पूर्व कन्भेनरले आह्वान
त्यो अनुसारले चाहिँ साथीहरू पनि आउनुभयो, कतिपय साथीहरू आउनुभयो, कतिपय साथीहरू आउनु भएन। हामीले कसरी बुझ्यौँ भन्नुहुन्छ त्यसलाई भन्दाखेरि अब भ्याएका साथीहरूले, फुर्सदिला साथीहरूले र त्यो परेडसँग त के भन्दाखेरि एउटा चाहिँ यसलाई चाहिँ शान र पहिचानको रूपमा त लिने साथीहरू आउनुभयो र त्यो साथीहरू माझबाट त के भन्दाखेरि 19को लागि चाहिँ नेतृत्व चयन भयो।
मनमिलाप
हेर्नुहोस्, अब नेपाल डे परेड इन्कर्पोरेसनले त्यो परेडको लागि त्यो प्रारम्भ गरेपछि कदम चालिसकेपछि अनि फेरि त्यो के भन्दाखेरि चाहिँ अब फिप्नाका साथीहरू त फिप्नाका वर्तमान नेतृत्व त्यो के भन्दा उफ्रिन्छन् भने हामीले भन्ने के उहाँलाई।
त्यहाँबाट अगाडि बढ्यो।
र पनि हामीले के भन्दाखेरि संवाद टोली बनाएका छौँ, संवाद समिति बनाएका छौँ, उहाँले प्रयास गर्नुपर्छ, हाम्रो साथीले प्रयास गरिराख्नु भएको छ होइन।
अब
तर जानकारी अनुसार त्यो के भन्दा फिप्नाका साथीहरू संवाद गर्न तयार हुनुहुन्न भन्ने हाम्रो संयोजक आङछिङ शेर्पाजीले त्यो के भन्दाखेरि खबर ल्याउनु भएको छ। तर हामी त्यही प्रयास हाम्रो जारी छ।
दर्शकवृन्द, हामी यो दुःखद एउटा खबर सुनिरहेको जस्तो हामीलाई अनुभूति भयो, किनकि वार्ता कमिटी बनेको छ। नेपाल डे परेड नेपालीहरूको गौरवशाली एउटा दिन हो। नेपालीहरूले आफ्नो कला संस्कृति र आफ्नो सभ्यताको एउटा परिचय दिने एउटा उद्गम स्थल पनि हो न्युयोर्क, र जहाँ विश्वका करिबन 200वटा मुलुकभन्दा बढीका मानिसहरू बस्छन् र संयुक्त राष्ट्रमा जति सदस्य राष्ट्रहरू छन्
तपाईँको यो विश्व मानचित्रमा भएका राष्ट्रका हरेक मानिसहरू चाहिँ न्युयोर्कमा छन्।
न्युयोर्कमा बस्नुहुन्छ। र त्यो ठाउँमा हामीले प्रदर्शन गर्ने नेपाल डे परेडमा आफ्नो व्यक्तिगत रिसिबी वा ईर्ष्यालाई छोडेर सबै सहभागी हुनुपर्छ भन्ने हाम्रो आह्वान हो। र अन्तमा अब हामी कार्यक्रम अन्तमा आइपुगेका छौँ। यहाँले भन्नुहोस् कि अब यो परिदृश्यहरू हामीले नेपथ्यबाट निहालिरहँदाखेरि आवाजहरू ती छरपष्ट सुनिन्छन् कि यहाँका विरोधीहरू अथवा यहाँलाई मन नपराउने व्यक्तिहरू अथवा यहाँको आलोचना गर्ने व्यक्तिहरू चाहिँ के कति सहभागी होलान् र के त्यहाँ दुई चारजना मान्छे हिँड्नेमा नेपाल डे परेड सम्भव हुन्छ र भन्छन्। यहाँको सहभागिता कस्तो हुने अपेक्षा गर्नुभएको छ यहाँले?
मैले अघि पनि भनिसकेको छु, हामीले अपेक्षा गरेको कम्तीमा 5,000देखि 7,000 नेपालीहरूले मे 19मा चाहिँ हामी प्रयोग गर्दैछौँ।
मार्च गर्छौँ, त्यो हाम्रो सहभागिता हुन्छ। हेर्नुहोस्, र हामी एकदम ढुक्क छौँ, हामी विश्वस्त छौँ।
ढुक्क हुनुहुन्छ
हामीले हाम्रो सूचना अनुसार, हामीले समन्वय गरे अनुसार साथीभाइहरूले जुन किसिमको सक्रियतापूर्वक त्यो साथीहरू त्यही समाजसँग, समुदायसँग त्यही पहुँच बढाइराख्नु भएको छ, उहाँहरूले जुन गतिविधि गरिराख्नु भएको छ, हामी कहाँ ढुक्क छौँ भन्दाखेरि हामी त्यो सङ्ख्यामा चाहिँ हामी नेपाली परेडमा हामी सहभागिता त्यो रहन्छ है। र मैले अलिकति म के पनि भन्न चाहन्छु भन्दाखेरि फिप्नाका अहिलेका वर्तमान अध्यक्ष मानबहादुर मगरजीले चाहिँ के भन्दाखेरि के अरे हामी त्यही धेरै कुराहरू फिप्नासँग जोडिएका हिसाब किताबदेखि लिएर हामी त्यही छानबिन गरिरहेका छौँ, यो गरिरहेका छौँ, त्यो गरिरहेका छौँ।
प्लिज यता उहाँले
मेरो आग्रह के हो भनेदेखि जनजाति महासङ्घ अमेरिकाको वर्तमान नेतृत्वलाई हामीले छानबिन गर्ने कामहरू तपाईँहरूले नगर्नुहोस् हामी भन्दैनौँ। तपाईँहरूको अधिकार क्षेत्रभित्र रहेका कुराहरू, तपाईँहरूलाई सरोकार हुने कुराहरू छानबिन गर्नुहोस्, होइन, त्यसलाई छानबिन गर्नुहोस्। त्यो छानबिनको क्रममा लुइसाङ वाइबा तामाङ एउटा निवर्तमान अध्यक्ष भएको नाताले, होइन, मैले काहीँ कति सहयोग पुर्याउनु पर्ने हुन्छ भने मैले काहीँ कहीँ म एकदम तयार छु।
सहयोग गर्न तयार हुनुहुन्छ,
छानबिनको क्रममा मैले कहाँनिर सहयोग पुर्याउनु पर्ने हुन्छ, या त मैले कहाँनिर त्यो बोल्नुपर्ने हुन्छ, म कहाँनिर उभिनुपर्ने हुन्छ, म हरेक ठाउँमा
अझ पनि बोल्न तयार हुनुहुन्छ।
म उभिएर उहाँहरूलाई स्पष्टीकरण दिनुपर्ने हुन्छ कि, उहाँहरूलाई सल्लाह दिनुपर्ने हुन्छ कि, उहाँहरूलाई त के भन्दाखेरि मैले कुनै राय राख्नुपर्ने हुन्छ कि, म त्यो दिन तयार छु, होइन। तर छानबिनका कुराहरू तपाईँहरूले आन्तरिक रूपमा गर्दै गर्नुहोस्, म अनुरोध गर्न चाहन्छु। तर नेपाल डे परेडमा तपाईँहरू सबैजना सहभागी हुनुहोस्, म अनुरोध गर्न चाहन्छु। तपाईँलाई छानबिन नगर्नुहोस्, छानबिन रोक्नुहोस् भन्ने म त्यो पक्षमा छैन, किनकि तपाईँहरूको पनि संस्था, त्यो तपाईँको संस्था मात्रै त्यो हामी सबैको संस्था हो त्यो। म पनि त्यो संस्थाको चाहिँ दुई कार्यकाल अध्यक्ष भइसकेको नाताले त्यो मेरो पनि संस्था, मलाई पनि चिन्ता छ, मलाई पनि पिर छ, मलाई पनि माया छ, मलाई पनि मोह छ।
यति भन्दै गर्दा तपाईँ यति हो, तपाईँलाई मोह छ, माया छ, तपाईँले भन्नुभयो
तर के हो भन्दाखेरि, तर के हो, नेतृत्वले एउटा परिपक्वता कहाँ देखाउनुपर्छ भन्दाखेरि कुनै एउटा झिना मसिना साना कुरामा अल्झिएर अड्किएर सिङ्गो नेपालीहरूको शान र पहिचानलाई मानमर्दन गर्ने कामहरू गरिनु हुँदैन।
म
इतिहासले भोलि भविष्यमा भोलि इतिहासले त्यो कुराहरू त के भन्दाखेरि के अरे जोख्नेछ, तराजुमा राखेर जोख्नेछ। हेर्नुहोस्,
यहाँ हजुरले क्लियर, एकदम क्लियर बताउनु भयो। तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई सोध्नु पर्दाखेरि तपाईँलाई फिप्नासँग कुनै रिसिभी छैन, तपाईँको कुनै ईर्ष्या छैन, फिप्नासँग तपाईँको कुनै दुश्मनी छैन,
कसै तपाईँले कसरी जो मान्छेले त्यो जो व्यक्तिले त्यही त्यो संस्थालाई त्यही दुई कार्यकाल नेतृत्व गर्यो र फिप्नालाई मैले मेरो आफ्नो सामर्थ्यले गच्छे अनुसारले साथीभाइहरूको साथ सहयोगले त्यही जुन उचाइमा मैले त्यही फिप्नालाई पुर्याएँ मेरो आफ्नो तर्फबाट, मेरो आफ्नो टिमवर्कको तर्फबाट, मेरो आफ्नो बुद्धिले भ्याएसम्म, अनुभवले भ्याएसम्म गरेँ।
त्यही संस्थालाई चाहिँ
म त्यो संस्थाप्रति रिसिभी राख्नुपर्ने, त्यो संस्थाप्रति आग्रहपूर्वक राख्नुपर्ने यस्तो पनि कुनै त्यस्तो त्यो प्रश्न पनि तपाईँले गर्न सक्नुभएको म भन्छु।
मनमा केही छैन, तपाईँ क्लियर छ तपाईँको मन होइन। यो पछिल्लो घटनाक्रमले त्यो खालको एउटा चाहिँ
म के स्पष्ट छु भन्दाखेरि फिप्ना अर्थात् नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकासँग मेरो धेरै ठुलो लगाव छ। म
तपाईँको पसिना पनि परेको छ
2009मा अमेरिका आएर मात्रै म फिप्नासँग मेरो आबद्ध के अरे त्यो के अरे लगाव र मोह होइन, पद प्राप्त गरेको कारणले मात्रै लगाव र मोह होइन। म 1997देखि जनजाति आन्दोलनमा घुमेको मान्छे हो है। जनजाति आन्दोलनको मुद्दा के हो, त्यसको सरोकार के हो तपाईँलाई म भनौँ। जनजाति आन्दोलनलाई चाहिँ नागरिक आन्दोलनको रूपमा त्यो रूपान्तरण गरेर लैजानुपर्छ र नागरिक आन्दोलनको रूपमा त्यसलाई व्याख्या गरेर लैजानुपर्छ भन्ने व्यक्ति लुइसाङ वाइपा हो। मैले त्यसरी स्थापित गरेको छु यो डायस्पोरामा, होइन।
भनेपछि
हामीले साम्प्रदायिक आन्दोलन गरेका होइनौँ, हामी कुनै जातिवादी हुन खोजेका पनि जातिवादी होइनौँ भनेर त्यो के भन्दाखेरि मैले दुईवटा कार्यकालमा चाहिँ मैले वकालत गरेर यो डायस्पोरा बसेको छु र डायस्पोराका धेरै सङ्घ संस्थाहरू, डायस्पोराका धेरै अगुवाहरूले त्यो कुरामा कन्भिन्स हुनुहुन्छ उहाँहरू, होइन।
जातीय मुद्दामा
तर अहिले के देखिन्छ भन्दाखेरि नेपाल फिप्नाका वर्तमान नेतृत्वहरू चाहिँ नागरिक आन्दोलन, त्यो नागरिक आन्दोलन, नागरिक अभियानलाई चाहिँ के भन्दाखेरि उहाँहरू साम्प्रदायिक आन्दोलन लाँदै हुनुहुन्छ, जुन बहुत अत्यन्तै दुःखपूर्ण कुरा हो त्यो।
हामी चाहन्छौँ त्यस्तो नहोस्, किनकि यो हामी प्रवासमा छौँ, देश छोडेर हामी परदेशमा छौँ र हामी सबै बिचमा एकता, भाइचारा र हामी बिचमा सद्भाव भयो भने पक्कै पनि नेपाल डे परेड हामीले एकदम गजबका साथ शान, मान र प्रतिष्ठाका साथ न्युयोर्कमा देखाउन सक्छौँ।
हजुर, एकदम दुई मत छैन।
र अन्तमा भन्नुहोस्, हामी कार्यक्रम एकदम अन्तिममा आइसकेका छौँ।
हजुर,
यो नेपाल डे परेडमा जस्तो न्युयोर्कमा हुँदैछ, यहाँ हरेक देशका कन्सुलेट कार्यालयहरू छन्, यहाँ हरेक देशका व्यक्तिहरू छन् एकदम उपल्लो तहका, र नेपालले सन् 2020लाई चाहिँ नेपाल भ्रमण वर्ष 2020 भन्ने मनाउँदैछ। यो पूर्व सन्ध्यामा यो कार्यक्रमहरू गरिँदैछ। हामीले कस्ता कस्ता व्यक्तिहरूलाई आमन्त्रण गरेका छौँ यो नेपाल डे परेडमा विशेष विशिष्ट अतिथिका लागि?
हामीले अतिथिको रूपमा चाहिँ तपाईँलाई हेर्नुहोस्, अब यहाँका स्थानीय सरकारका, स्थानीय र राज्य सरकारका अनि त्यसपछि सङ्घीय सरकारका निर्वाचित प्रतिनिधिहरू होइन, हामीले उहाँहरूलाई निमन्त्रण गरेका छौँ र केही साथीहरूले, केही प्रतिनिधिहरूले त्यो उहाँहरूले त्यो वचन पनि दिनुभएको छ आउँछौँ भनेर होइन।
निर्वाचित
अब नेपाल कन्सुलेट यसको चाहिँ एउटा सपोर्ट अर्गनाइजेसन हो। नेपाल कन्सुलेटको महामहिमज्यू के अरे पुष्पराज भट्टराईज्यू लगायतका सिङ्गो कन्सुलेट परिवार, अनि त्यसै गरी के नेपाल मिसनका त्यही महामहिमज्यू हाम्रो अमृत राईज्यू लगायतका मिसनका परिवारहरू, हामी उहाँहरू सबैलाई के भन्दाखेरि हामीले आमन्त्रण गरेका छौँ।
अनि हाम्रो अरू कूटनीतिक नियोगका
र त्यसका अतिरिक्त हामीले हाम्रा विशेष गरेर हाम्रो त्यो साउथ एसियाको डिप्लोमेट्सहरूलाई र नेपाललाई नजिकबाट माया गर्ने र नेपाललाई नजिकबाट चिन्ने हामीले नेपाल कन्सुलेटको सहयोगमा चाहिँ नेपाल कन्सुलेट मार्फत के भन्दाखेरि अन्य देशका कूटनीतिज्ञहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ।
पक्कै पनि अब यो वर्षको नेपाल डे परेडमा चाहिँ परेडबाट के अपेक्षा गर्न सकिन्छ भने सन् 2020 को नेपाल भ्रमण वर्षमा चाहिँ यसले केही टेवा पुर्याउँछ।
अवश्य पनि, किनभने हामीले यो परेडलाई त्यही हेर्नुहोस्, एउटा कुनै व्यक्तिको सपनालाई या एउटा व्यक्तिको इच्छालाई परिपूर्ति गर्नको लागि होइन कि हामीले नेपालको पर्यटनलाई प्रवर्धन गर्नको लागि, नेपाललाई चिनाउनको लागि, नेपालीहरूको त्यही शान बढाउनको लागि र डायस्पोराका नेपालीहरूलाई त्यो के भनेदेखि यहाँका मूलधारसँग त्यो समावेश गराउनको लागि र मूलधारलाई पनि के भन्दाखेरि नेपालीहरू पनि एउटा त्यो के भन्दाखेरि एउटा निश्चित समुदाय हो र यो समुदायलाई पनि के भन्दाखेरि हेल्प के अरे सम्बोधन गर्नुपर्छ र गर्नुपर्ने अवस्थामा छ भनेर चिनाउनको लागि नै हामीले यो प्रयास गरेका हौँ।
परिपूर्ति गरिरहेका छैनौँ। अपग्रेडिङ
यसमा अरू अन्य केही पनि केही छैन, एकदम सिङ्गो नेपाल र नेपालीको लागि हो यो कार्यक्रम।
अरू केही छैन। दर्शकवृन्द, यहाँहरूले पक्कै पनि सुनिहाल्नुभयो नेपाल डे परेडका फाउन्डर लुइसाङ वाइबाका भनाइहरू र उहाँले व्यक्त गर्नुभयो कि यो कुनै व्यक्तिगत प्रयोजनका लागि या भनौँ कुनै एउटा व्यक्तिको स्वार्थ पूर्तिका लागि गरिएको कार्यक्रम होइन। यो सिङ्गो नेपाल र हामी स्वाभिमानी नेपालीहरूले हाम्रो गौरव गाथा अनि हाम्रा स्वाभिमानलाई झल्काउने एउटा सुनौलो अवसरका रूपमा हामीले यसलाई मनाउँदै जानुपर्छ भन्ने उहाँको धारणा छ। र यसका लागि उहाँले फिप्नाका वर्तमान अध्यक्ष मानबहादुर राणा मगरलाई पनि उहाँले आग्रह गर्नुभयो कि यो परेड भनेको अरू दिन हामी बरु 364 दिन हामी आफ्ना हिसाब किताब मिलाउनुतिर लागौँला, तर एक दिन हामी सबैको मन जोडौँ, हामी एउटै भावनामा बगौँ र न्युयोर्कको म्यानहाटनमा नेपाल डे परेडमा सहभागी हौँ भनेर भन्नुभयो। यो हाम्रो पनि अभिव्यक्ति हो, यहाँहरूको पनि अभिव्यक्ति हो र सारा नेपालीहरूको अभिव्यक्ति हो। अन्तमा जाँदा के भन्न चाहनुहुन्छ?
यो परेडलाई निम्तो औपचारिक रूपमा त के भने अब आयोजक साथीहरूले पक्कै पनि गर्नुभएको छ सबैलाई र मलाई लाग्छ।
निम्ता त पक्कै गर्नु पर्यो तपाईँ। यहाँ त संस्थापक बन्नुभयो,
अनि तपाईँको यो नेपाल डे परेड चाहिँ निम्तो आएपछि चाहिँ जाने, निम्तो नआउँदाखेरि नजाने भन्ने कुरा हो। यो तपाईँ हामी सबैको यो हेर्नुहोस्, हामी स्वस्फूर्त ढङ्गले त के भने यसमा सहभागी हुनुपर्छ, यसमा उपस्थित जनाउनुपर्छ।
हाम्रो आफ्नै पर्व हो,
र म एउटा संस्थापक भएको नाताले म सम्पूर्णलाई त के भने हात जोडेर म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैजना त के भनेदेखि मे 19 मा चाहिँ आइतबारको दिन चाहिँ परेडमा हेरौँ होइन। यदि तपाईँहरूको आँखाबाट लुइसाङ वाइबाले समाजको काम गर्दै गर्दाखेरि कहीँ कतै गल्ती गरेका छु भने तपाईँले मलाई रचनात्मक ढङ्गले भनिदिनुहोस्, म सच्याउन तयार छु। मैले कहीँ गल्ती गरेको छु भने म आत्मालोचना गर्न पनि तयार छु। तर यो के अरे एउटा त्यो यो शान र यो मानलाई, यो चाहिँ स्वाभिमानलाई चाहिँ के भनेदेखि कुठारागत गर्ने काम र कहीँ कतै चाहिँ आग्रह र पूर्वाग्रहको साथ चाहिँ के भनेदेखि हेरिने काम बन्द गरिनु पर्दछ।
सिङ्गो नेपालीहरूको स्वाभिमान जोडिएको।
म सम्पूर्ण साथीहरूलाई परेडमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रममा सहभागी भइदिनु भयो।
हजुर आगोजी, धेरै धेरै धन्यवाद।
जति पछिल्लो समयमा जति इस्युहरू उठेका थिए लुइसाङ वाइबाप्रति, मलाई पनि लाग्थ्यो यो नेपाल डे परेड जब आउँछ लुइसाङ वाइबा हट केक भन्ने गर्छ।
रूपान्तरण,
यो के हो त? यो वास्तविकता बुझ्नु पर्यो, यो वास्तविक कुरा के हो र आर्थिकका कुराहरू भए, सँगसँगै फिप्नासँगको सम्बन्धका कुराहरू भए, त्यसै गरी तिनजना मिलेर नेपाल डे परेड इन्क खोलिएको विषयमा भयो, तपाईँले क्लियर धारणा राख्नुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।
धन्यवाद, यहाँले अवसर दिनुभयो। रूपान्तरणका टिमलाई त्यसलाई विशेष गरेर आएको विठलजीलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन किसिमको एउटा आफ्नो मेरो परेडको सम्बन्धमा जुन धारणा विचार राख्ने मौका दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो हामीले त एउटा ग्रेट अपर्च्युनिटी पाएको छौँ। Thank you so much. दर्शकवृन्द, यहाँहरूले पनि कार्यक्रम हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूसँग कुनै त्यस्ता प्रश्नहरू छन् नेपाल डे परेडसँग सम्बन्धी भने, कुनै प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई अफलाइन इनबक्स पनि गर्न सक्नुहुनेछ। हामी त्यो प्रश्नलाई लुइसाङ वाइबा समक्ष राखेर यहाँहरू समक्ष हामी प्रश्न राखिदिनेछौँ। यसको यो हाम्रो लागि बाचा पनि भयो र आगामी श्रृङ्खलामा हामी सम्भवतः यो विषयलाई नेपाल डे परेड कसरी मनाइँदैछ र अन्तिम तयारी के भयो र अब हामी कसरी प्रस्तुत हुनेछौँ र सँगसँगै असन्तुष्ट पक्ष भनेर आजसम्म भनेका छौँ, भोलिका दिनमा सहकार्य गरे ती पक्षहरूसँग हामी कसरी अगाडि बढ्छौँ र उहाँहरूको उद्देश्य र हाम्रो उद्देश्य कसरी मेल खान्छ, यो विषयमा वर्तमान कन्भेनर सत्येन्द्र शाह र सम्भव भएसम्म हामीले प्रयास गर्नेछौँ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाका वर्तमान अध्यक्ष मानबहादुर राणा मगरसँग हामी एउटा वार्ता गर्नेछौँ। त्यो वार्ताबाट हामी अझ क्लियर हुनेछौँ। यसको लागि प्रतीक्षा गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट आजका विशेष अतिथि नेपाल डे परेडका संस्थापक लुइसाङ वाइबासँगै म अकुर लुइटेल बिदा माग्छु। नमस्ते।
नमस्ते।